आदरणीय दर्शकवृन्द नमस्कार। एपी सेन्टरको यो नयाँ अङ्कमा स्वागत छ। म निरज राज जोशी। पछिल्लो समय नेपालको राजनीति तरल अवस्थामा छ भनेर राजनीतिज्ञदेखि लिएर विश्लेषक र सुरक्षा निकायका व्यक्तिहरूले पनि भनिरहेका छन्। यो तरल राजनीतिलाई कसरी संवैधानिक ट्र्याकमा ल्याउने, कसरी कानुनी बाटोमा यसलाई लिएर जाने र निर्वाचन या संसद पुनर्स्थापना कुन चाहिँ विकल्प उत्तम हुन सक्छ आजको दिनमा? जेन-जी आन्दोलन र यसले दिएका विभिन्न राजनीतिक डिस्कोर्सहरू के हुन सक्छन्? आज हामी एपिसेन्टरको यो बसाइमा यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक मिलन श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु।
नमस्कार।
एकजना राजनीतिक विश्लेषक, कानुनको अध्येताले अहिलेको नेपालको राजनीतिलाई कसरी हेर्नु भएको छ?
म पनि नेपाली जनताहरू मध्ये एउटा नेपाली जनताको नाताले हेर्दा यो म नेपाली जनताभन्दा पृथक त मेरो बुझाइ हुने कुरा भएन। यद्यपि नेपालको राजनीतिक अवस्था सबैजनाले भनेको जस्तै अलि अस्थिरतातर्फ अगाडि बढेको र सङ्क्रमणतर्फ अगाडि बढेको अवस्था भने पक्कै पनि देखिन्छ। किनभने सरकारको वैधतामाथि प्रश्न चिन्ह उठेको छ, जसले सरकार चलाइरहेको छ उसको वैधतामाथि प्रश्न चिन्ह उठिरहेको छ र राज्य संयन्त्रको निष्पक्षतामाथि प्रश्न उठिरहेको छ र त्यो वैधता र निष्पक्षताको चित्तबुद्ध जवाफहरू आउन सकेको अवस्था छैन। यसले पनि भोलि राजनीतिक स्थायित्वमा चुनौती पो आउँछ कि अथवा भोलि आउने परिणाम सर्वस्वीकार्य पो हुँदैन कि भन्ने ती समस्याहरू देखिन्छ र यसले नेपालको राजनीतिमा केही भइरहेको छ अथवा केही तलमाथि भइरहेको छ भन्ने सङ्केत यसले गर्छ।
यसो भनिरहँदाखेरि तपाईँले भदौ 23 र 24 गतेको जेन-जी आन्दोलन र त्यसपछिको राजनीतिक गतिविधिलाई कसरी हेर्नु भएको छ?
भदौ 23 गतेको 23 र 24 गतेको आन्दोलन, पहिला हामी के कुरा हामीले बुझ्नु पर्यो भने यो भदौ 23 र 24 गतेको आन्दोलन कस्तो खालको आन्दोलन हो, कसले त्यो नेतृत्व गरेको हो र त्यसको एजेन्डा के हो भन्ने तिनवटा कुरामा हामी क्लियर हुनुपर्छ, हामी स्पष्ट हुनुपर्छ। मैले बुझेसम्म भदौ 23 र 24 गतेको आन्दोलन भनेको पूर्ण रूपमा गैर राजनीतिक प्रकृतिको आन्दोलन हो। त्यो कुनै मलाई क्रान्ति हो जस्तो मलाई लाग्दैन, त्यो क्रान्ति होइन। त्यो चाहिँ राजनीतिक दर्शनभन्दा बाहिर नितान्त रूपमा मुलुकमा सुशासन हुनुपर्छ र नागरिकहरू मुलुकमै बस्ने अवसर पाउनुपर्छ भन्ने कुराबाट उठान भएर भएको आन्दोलन हो। र 23 गते र 24 गतेलाई हामी एउटै रूपमा हेर्नु हुँदैन। फेरि किन हेर्नु हुँदैन भने 23 गते जसले नेतृत्व गर्यो, जुन समूहले 23 गतेको आन्दोलनको नेतृत्व गर्यो, 24 गतेको आन्दोलनमा हाम्रो सहभागिता छैन भनेर उहाँहरूले भनिसक्नु भएको छ।
त्यसो त उनीहरूले 23 गते करिब करिब 12-1 नबज्दै उनीहरू फिर्ता भइसकेको भनेर आइसकेका थियो त्यो विषय पनि।
फिर्ता भइसकेको कुरा हो। हामी अब स्थिति हाम्रो नियन्त्रणमा छैन भनेर चाहिँ भनिसकेको अवस्था छ। भनेपछि स्थिति कसको नियन्त्रणमा गयो त? त्यो त छानबिन हुनु पर्यो, त्यो छानबिनबाट बाहिर आउनु पर्यो भन्न चाहन्छु म। र यदि यो कुरालाई चाहिँ 24 गतेको पाटो अथवा 12 बजेभन्दा पछाडिको पाटोलाई यदि स्थिति विश्लेषण नगर्ने हो भने हाम्रो अहिलेको विद्यमान सङ्कटले निकासा पाउने अवस्थामा देख्दिनँ म।
ओके, यसो भनियो भने चाहिँ यसको कानुनी बाटो चाहिँ के हो त्यसो भने?
कानुनी बाटो हो, सरकार गठन भएको अवस्था छ, तुरन्तै सरकार गठन भएको अवस्था छ। सरकार गठन यो रूपमा हुनुपर्थ्यो कि पर्दैन थियो अझ पनि बहसको विषय बनेको छ अझ पनि। र जसको नेतृत्वमा सरकार गठन भयो त्यो निर्विकल्प हो कि होइन र विकल्प छ कि छैन भन्ने विषयमा व्यापक छलफल भयो कि भएन भन्ने विषय अझ पनि त्यो बहसको विषय छ, अझ पनि बहसको विषय बनिरहेको छ अझ पनि त्यो। किनभने केही समूह, केही राजनीतिक समूह, केही राजनीतिक दलहरूले वर्तमान सरकार संवैधानिक छैन भनेर चुनौती दिइरहेको अवस्था छ। त्यो अवस्था एकातिर छ भने दोस्रो अवस्थामा हामीले चाहिँ हेर्दाखेरि त्योभन्दा पछाडिको हामीले अवस्थालाई हामीले हेर्ने हो भने 24 गतेको घटनाभन्दा पछाडि वर्तमान सरकार 23 गतेको आन्दोलनको भावना बमोजिम बनेको हो कि अथवा 24 गतेको घटनाको परिणामस्वरूप बनेको सरकार हो, यो कुरामा हामी स्पष्ट हुन सकेनौँ भने यो मलाई त्यो वर्तमान राजनीतिक तरलताबाट निकास पाउने अवस्थामा देख्दिनँ।
ओके, अब एकजना स्वतन्त्र राजनीतिक विश्लेषकले या तपाईँले विश्लेषण गर्दै गर्दा यो सरकार, वर्तमान प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार 23 गतेको घटनाक्रमको उपज जस्तो लाग्छ कि 24 गतेको घटनाक्रमको उपज जस्तो लाग्छ?
यसलाई यसरी बुझ्नुपर्छ हामीले। यो राजनीतिक विश्लेषण गरिरहँदा 24 गतेको घटनामा के के भयो र 23 गते घटनामा के के भयो त्यतातर्फ हामी जानुपर्छ। 24 गतेको घटना 24 गते दिनभरि सिटिङ प्राइम मिनिस्टरले राजीनामा दिएको अवस्था थिएन, किनभने सिटिङ प्राइम मिनिस्टरले राजीनामा दिएको 23 गतेको घटनाको कारणले होइन कि 24 गतेको घटनाको कारणले गर्दा राजीनामा दिएको अवस्था हो।
राइट,
यसलाई हामीले यसरी बुझ्नुपर्छ, किनभने 23 गते बेलुकासम्म पनि गोली चलिसकेपछिको 23 गते बेलुकासम्म पनि सिटिङ प्राइम मिनिस्टर भनेको त केपी शर्मा ओली नै हुनुहुन्थ्यो, होइन र?
एक्ज्याक्टली। अब यहाँनिर
उहाँ म नै प्राइम मिनिस्टर हो भनेर बसिरहनु भयो भने 24 गतेको घटना जुन 23 गतेको र 24 गतेको सिक्वेन्सियल रिलेसन चाहिँ छ, तर मान्छेको सहभागिता चाहिँ उही होइन क्या।
ओके
मान्छेको एजेन्डा, सहभागिता, नारा उही थिएन। त्यस कारण यो सरकार चाहिँ 23 गतेको सेन्टिमेन्टलाई ग्रहण गर्दै 24 गतेको घटनाले जन्माएको सरकार भन्छु म चाहिँ।
ओके। अब सिटिङ प्राइम मिनिस्टरको रूपमा 23 गतेको घटना, सिटिङ प्राइम मिनिस्टरकै रूपमा 24 गतेको घटना तपाईँले जुन भन्नुभयो भने यसको फरक पाटो के हुन्छ?
घटना घटना घटना
कि यसमा कानुन केही हदसम्म आकर्षित हुन्छ कि हुँदैन?
फरक भयो कानुन यसमा यस्तो छ। अब नेपाल सरकारले छानबिन आयोग गठन गरिसकेको अवस्था छ। छानबिन आयोगको दायरामा जाला त्यो घटना परिस्थिति के भयो भन्नेतिर हामी चाहिँ अहिले नजाउँ। तर हामी अहिले यति मात्र हामी चाहिँ भनौँ कि 24 गतेको घटना आन्दोलन थियो, त्यो स्वतःस्फूर्त आन्दोलन भन्छु म, किनभने तयारीको बारेमा राम्रो ज्ञान मलाई पनि थिएन। यस्तो तयारी भइरहेको छ भन्ने कुरा चाहिँ राम्रो जानकारी मसँग पनि थिएन। मैले बुझेको थिएँ जेन-जी आन्दोलन भनेको मैले सुनेको थिएँ, तर वास्तवमा जेन-जी को हो भन्ने कुरा पनि हामी फ्यामिलियर भइसकेका थिएनौँ क्या त्यति बेलासम्म।
राइट। हुन त आजको मितिसम्म पनि दुविधा छ केही हदसम्म।
र स्वतःस्फूर्त रूपमा आन्दोलन भएर आएको अवस्था त्यो थियो। र त्यो आन्दोलन 23 गतेको आन्दोलनको भावना भनेको चाहिँ यो सरकारलाई नै विस्थापित गरेर मुलुकै तहस नहस गरौँ भन्ने अवस्थासम्म थिएन। किनभने त्यो 23 गतेको घटनाको माइतीघर मण्डलामा एउटा मुखदर्शक एउटा साथी म पनि थिएँ त्यहाँ, म पनि हेरिरहेको थिएँ। म एक ठाउँमा बसेर एजेन्डाहरू के के रहेछ त, किनभने म आन्दोलनको एजेन्डा चाहिँ जानकार हुन चाहन्थेँ। म हरेक आन्दोलनको एजेन्डा मलाई चाहिँ सुन्न मन लाग्छ। मलाई आन्दोलनको एजेन्डा के रहेछ त भनेर भन्दा त्यति बेला भनिरहेको थिएँ। त्यति बेला हामी नराम्रो कुरा केही पनि गर्दैनौँ, हामी फुलको बुट्टा समेत हामी झार्दैनौँ, कुनै पनि रेलिङ बार हामी भत्काउँदैनौँ, हामी चाहिँ राजनीतिक दल होइनौँ, राजनीतिक दलका साथीहरू यतामा सहभागी नभइदिनु होला भन्ने खालको माइकिङ भएको म आफूले पनि सुनिरहेको थिएँ। भनेको त्यो राजनीतिक प्रकृतिको थिएन। त्यसको नितान्त रूपमा त्यो चाहिँ विद्यमान शासन व्यवस्थामा सुधार गरौँ र आम नागरिकले सन्तुष्टि हासिल गर्ने वातावरणसम्म बनाऊँ भनेर भन्ने आन्दोलन थियो।
एउटा असन्तुष्टि मात्रै थियो।
असन्तुष्टि मात्र थियो। तर त्यो कहाँ गएर टुङ्ग्यो त भन्दा राष्ट्रका धरोहरमाथि आगो लाग्ने होइन, राज्यका नेतृत्वहरू नै अब त्यो विस्थापित भएर जानुपर्ने अवस्थासम्म गएर त्यो अवस्था भयो।
योभन्दा अगाडि 23 गते नै संसद भवन अगाडि कलिला बालबालिकाहरूमाथि जुन गोली प्रहार भयो र उनीहरूको जीवन समाप्त भयो नि, त्यसलाई यहाँनिर हामीले यति व्याख्या गरिरहँदाखेरि नजरअन्दाज गर्न मिल्छ?
त्यो पटक्कै मिल्दैन त्यो। फेरि त्यो 23 गते जुन घटना घट्यो, मैले त पटक पटक भन्ने गरेको छु, 23 गते जुन अप्रिय घटना घट्यो त्यो घट्नु हुँदैन थियो। जो व्यक्तिको निधन भयो त्यो देशको लागि चाहिँ जीवन उत्सर्ग गरेको भन्छु म, देशको लागि जीवन उत्सर्ग गर्यो, उहाँहरूप्रति हामी एकदमै सदा नतमस्तक छौँ उहाँहरूप्रति। तर त्यो परिणामको पछाडिको कारण र नेतृत्वले त सोधपुछ त गर्नु पर्थ्यो नि। अब अहिले मैले यो स्वतन्त्र विश्लेषण गर्दाखेरि यो राज्यतर्फबाट मात्र सचेत हुनुपर्ने होइन होला, आन्दोलनकारी तर्फबाट पनि सचेत हुनुपर्ने होला क्या, के हुँदैछ भन्ने कुरा, के हुँदैछ र हामी के गर्दैछौँ भन्ने कुरा। किनभने गोली जहाँ चल्यो नि त्यो त निषेधित क्षेत्र थियो, निषेधित क्षेत्र थियो।
राइट।
निषेधित क्षेत्रमा प्रवेश गर्दा के परिणाम आउँछ भनेर भन्ने कुरा पनि ख्याल गर्नुपर्ने होला, अनुमति लिनुपर्ने होला, अथवा त्यो अवस्थासम्म कसले पुर्यायो भन्ने कुरा पनि हेर्नुपर्ने होला नि। हामी यस्तो अवस्थामा टेक्निकल्ली कानुनले के भन्छ भनेर मात्र हेरेर हुँदैन।
ओके, यसको के व्यावहारिक पाटोबाट जानुपर्ने हुन्छ?
कानुन त सिधा रेखामा अगाडि बढ्छ, कानुन त सिधा रेखामा अगाडि बढ्छ। सरकारले र सरकारको तर्फबाट बल प्रयोग हुनुहुन्थ्यो कि हुँदैन थियो एउटा पाटो बहस छ। त्यो हदसम्मको बल प्रयोग गर्न मिल्थ्यो कि मिल्दैन थियो एउटा हद छ। र त्यहाँसम्म आन्दोलनकारीको त्यहाँसम्मको त्यस्तो अवस्था आउनुहुन्थ्यो कि हुँदैन थियो। किनभने मलाई पनि यो लागेको कुरा, जो माथि जसले त्यहाँ बर्बरतापूर्वक प्रस्तुत भइरहेछ तर गोली चाहिँ अन्तै चलेर अन्तै मान्छे ढलेको अवस्था छ, ध्वस्त एकातिर भएको छ, र मान्छे गोली लाएर ढलेको स्थान अर्कैतिर छ। यो अवस्था कसरी आयो? त्यसकारण यो 23 गते जुन मानवीय क्षति भयो त्यो क्षतिलाई हामीले अपूरणीय क्षति मान्छौँ, त्यो जीवन फर्कनु।
अब त्यो क्षतिको जवाफदेहिता, त्यो क्षतिको उत्तरदायित्व, त्यो क्षतिको जिम्मेवारी राज्य संयन्त्र सञ्चालकहरू या त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओली पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने प्रश्न पनि टटका रूपमा उठेको छ।
यसमा यसरी बुझ्नुपर्छ हामी, त्यो परिस्थिति नैतिक जिम्मेवारी कसरी लिने कसरी नलिने भनेर भन्ने कुरामा हामीले चाहिँ त्यो शक्तिको प्रयोग निर्देशन कसरी हामीले चाहिँ अगाडि बढेको छ भनेर भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब चाहिँ तपाईँको प्रश्न, जिम्मेवारी कसले लिने? राज्यको संयन्त्रमा भएका तत् तत् व्यक्तिहरूले जुन जुन स्थानमा भूमिका निर्वाह गरेको छ र जुन जुन पदमा जवाफदेहिता वहन गर्नुपर्ने हो त्यो हदसम्म जवाफदेहिता सबैले वहन गर्नुपर्छ।
ओके।
हामीले यसै यति भनिरहँदा यो आन्दोलनकारीको तर्फबाट पनि जवाफदेहिता वहन गर्नुपर्छ र त्यसको जिम्मेवारी उहाँहरूले पनि लिनुपर्छ। 24 गतेको घटनाको त लिनुपर्छ नै। 24 गतेको घटनालाई देशको परिवर्तनको लागि भएको घटनाको रूपमा म लिन सक्दिनँ म त्यो, किनभने
ओके, त्यो तपाईँ केही हदसम्म केपी शर्मा ओली लगायतका नेताहरूले भनेको त्यो प्रतिक्रान्ति नै हो भन्ने।
त्यो त्यसलाई प्रतिक्रान्तिको रूपमा पनि लिनु हुँदैन। त्यसलाई अवसरको फाइदाको रूपमा यसलाई चाहिँ यो जसले एउटा अवसरको खोजीमा रहेको व्यक्तिले अराजक गतिविधि गरेको भनेर भन्छु म।
ओके।
23 गते घटना वास्तवमा आन्दोलन सम्मान गर्न लागेको आन्दोलन हो, किनभने जुन उमेर समूहले जसरी आफ्नो असन्तुष्टलाई व्यक्त गर्छ त्यो त आफ्नो स्वरूप हो नि, त्यो त शान्तिपूर्ण रूपमा आफ्नो स्वरूप हो नि। 23 गतेको घटना चाहिँ वास्तवमा आन्दोलन थियो त्यो चाहिँ, तर 24 गतेको घटनालाई आन्दोलन मान्न सक्ने अवस्था छैन। राज्यको धरोहर ध्वस्त गरेर पनि आन्दोलन हुन्छ भने के? राज्यको धरोहर ध्वस्त गरेर पनि चाहिँ क्रान्ति हुन्छ? यो त क्रान्ति हुनै सक्दैन। हामी कसैले सोध्यौँ 24 गतेको नेतृत्व को हो त?
अब कति
नेतृत्व त देखिनु पर्यो नि, होइन भने त यो आतङ्कवाद जस्तो आतङ्कित अवस्था थियो नि। 24 गतेको घटना मेरो नेतृत्वमा भएको थियो भनेर कसै न कसैले त भन्नु पर्थ्यो नि त्यो।
अब यहाँनिर नि सर, 24 गतेको घटनामा सहभागीहरू सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपतिको कार्यालय, नेताहरूको कार्यालयमा जसले आगजनी गर्यो, जो व्यक्तिहरू त्यहाँ भौतिक रूपमा पुगे र तिनीहरूको फुटेजहरू सिसी क्यामेरामा कैद भयो र सोसियल मिडियामा आएका उनीहरूका गतिविधिहरूको आधारमा प्रशासनले, प्रहरीले उनीहरूलाई समातेर अहिले एक किसिमको कारवाहीको चरणमा पुर्याएको छ। ती व्यक्तिहरूलाई छोड्नुपर्छ भनेर जसले उद्वेलित गरिरहेका छन्, जसले त्यो विषयमा पैरवी गरिरहेका छन्, उनीहरू नै 24 गतेको घटनाका भागीदार हुन् भनेर भन्न सक्दैनौँ हामी।
यसरी
छोड भन्नेले त्यहाँ गयो, जसले त्यहाँ गएकाहरूलाई छोड भनिरहेको छ, त्यो छोड्नको लागि उनीहरू जिम्मेवारी लिन्छन् भने पठाउनको लागि उनीहरूको जिम्मेवारी रहन्छ कि रहँदैन?
मैले अघि भने यो हामी कुनै पनि परिणामको लागि जिम्मेवारी बनाउँदा त्यसको सहभागिताको हदसम्म जिम्मेवार बनाउने हो भन्ने लाग्छ मलाई। एउटा कानुनको विद्यार्थीको नाताले मलाई उसको जति सहभागिता छ त्यो हदसम्म उसलाई सहभागिता गराउने हो। यो छोड्नुपर्छ भनेर भन्दा यहाँ विभिन्न सेन्टिमेन्टले काम गरेको हुनसक्छ, संवेगहरूले काम गरेको हुनसक्छ।
ओके।
किनभने हाम्रो जस्तो एकदमै शीघ्र प्रतिक्रिया व्यक्त हुन्छ हाम्रो समाजमा, शीघ्र प्रतिक्रिया, छिनमै देवत्वकरण, छिनमै दानवीकरण गर्ने हाम्रो जस्तो समाजमा त्यो व्यक्तिहरूको संवेग बोलेको जस्तो लाग्छ मलाई।
ओके।
संवेग मान्छे, किनभने मान्छेलाई असन्तुष्टि छ, मान्छेलाई अभाव अनुभूति भएको छ, मान्छेलाई चाहिँ मैले राज्यबाट पाइनँ भन्ने अनुभूति दिएको छ, त्यो संवेग बोलेको जस्तो लाग्छ।
संवेग भन्ने कुरा तपाईँले भने जस्तै राज्यका धरोहरहरू जलाइएको स्थितिमा संवेगलाई राज्यका धरोहरसँग तुलना गरेर हेर्न मिल्छ? त्यो आधारमा छोडेर।
त्यो मिल्दैन, त्यो मिल्दैन। फेरि जहाँसम्म यहाँले भन्नुभयो भने जलाउनेहरूको प्रतिको दृष्टिकोण व्यक्त गरेको थिएँ मैले संवेग भन्न खोजेको, मैले संवेग भन्न खोजेको जो त्यो घटनामा संलग्न थिए उहाँहरूप्रति अरूको जुन प्रतिक्रिया आइरहेछ नि त्यो चाहिँ उहाँहरूको संवेग भन्न खोजेको मैले, समर्थन विरोध जे भए पनि।
ओके। ओके।
किनभने कुनै पनि कुरालाई समर्थन गरेकै आधारमा त्यसलाई आपराधिकरण गर्नु कतिको राम्रो होला, अथवा मैले मूलधारका नेतृत्व नेताहरूलाई समर्थन गरेकै आधारमा, विरोध गरेकै आधारमा, मैले आन्दोलनलाई समर्थन गरेकै आधारमा, आन्दोलनलाई विरोध गरेकै आधारमा त्यसलाई फौजदारी दायित्वमै ल्याउनुपर्छ भन्ने मलाई लाग्दैन। तर त्यो सहभागिताको स्तर के छ त? सहभागिताको स्तर त्यहाँ फरक फरक स्तर छ नि। कसैले आगो नै लगाउने काम गरे, कसैले आगो लगाउनलाई उकास्ने काम गरे, कसैले के काम गरे, त्यहाँ छ नि। कामको भूमिकाको आधारमा 24 गतेको घटनालाई चाहिँ हामी भागीदार बनाइनुपर्छ भन्ने लाग्छ मलाई। किन लाग्छ भने यो आगामी दिनमा यस्तो फेरि दोहोरिन नपाओस् भनेर।
ओके।
किनभने संसारभरि जनताको अपेक्षा पूर्ण रूपमा सम्बोधन त कुन सरकारले गर्ला र?
राइट।
मात्र जनताको अपेक्षाहरू कुन तहसम्म चाहिँ सम्बोधन भए, कुन तहसम्म चाहिँ त्यसलाई चाहिँ अङ्गीकार गरे भनेर भन्ने महत्त्वपूर्ण कुरा हो नि। त्यसकारण मलाई यो यत्तिकै यसलाई चाहिँ हामीले छोड्नु भनेको, यत्तिकै यसलाई छोड्नु भनेको आगामी दिनमा पनि यस्तो घटना घट्दैन भन्ने कुरा सुनिश्चित के छ भन्नेतर्फ जान्छ।
अब त्यही दिनको घटना 24 गतेकै घटनालाई हेरियो भनेपछि जसले जुन जुन सरकारी निकायहरूको संरचनाहरूको धरोहरको जिम्मा लिएका थिए तिनीहरूले आफ्नो जिम्मेवारी पुरा गरेनन् भन्ने एउटा बहस पनि छ। त्यो बहसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई हामीले यसरी बुझौँ, राजनीतिक नेतृत्वप्रति सरकार सञ्चालन गर्ने राजनीतिक नेतृत्वप्रति एक खालको जनताको गुनासो र असन्तुष्टि थियो नै।
Right, okay.
राज्यको स्रोत साधन नपुगेर अथवा आफ्नो दूरदृष्टि नपुगेर त्यो पुरा गर्न सके कि सकेन एउटा बहसको पाटो हो। तर राज्यको निकाय तत्त ठाउँमा चाहिँ सक्रिय नहुने हो भने त ऊ त आफ्नो कर्तव्यबाट च्युत भएको मानिन्छ नि हो।
Okay.
जसलाई जे जिम्मा दिएको छ त्यो काम त उसले गर्नु पर्यो नि। र त्यस्तो अवस्थामा म यति मात्र भन्न चाहेँ, नेपालको राज्य संरचना अन्तर्गतको प्रहरी प्रशासन हामीले अनुमान गरेको भन्दा बढी राजनीतिकरण भइसकेको रहेछ, जसले राजनीतिक निर्देशन कुर्नुपर्ने अवस्था आयो।
Okay.
त्यसलाई हामी डाइफङ्सन बनायौँ, त्यसलाई भन्ने काम गर्न नसक्ने अवस्थामा हामी पुर्याएका छौँ। हामी निजामती प्रशासनलाई चाहिँ हाम्रो निजामती प्रशासन जुन कोअर्डिनेसन हुनुपर्ने रहेछ नि, त्यो कोअर्डिनेसनलाई चाहिँ हामीले डाइफङ्सन अवस्थामा पुर्याएका छौँ। हामीले कोअर्डिनेसन हुन सक्ने अवस्था रहन्छ। निजामती प्रशासन र राजनीतिक नेतृत्वप्रतिको जुन कनेक्सन हुनुपर्ने हो त्यो कनेक्सनलाई पनि हामीले त्यति बलियो बनाएका रहेनछौँ, यसको परिणामस्वरूप यो घटना घटेको हो नि।
Okay.
हामीले समयमै विचार गर्न सकेको भए त परिणाम अर्को आउने रहेछ फेरि। त्यो हामी त्यसकारण राज्यको तत्त निकायमा केही संरचनाहरूले, केही त्यसका संस्थागतहरूले आफूलाई समयमै कर्तव्य निर्वाह गर्नबाट चाहिँ अलिकति नसकेको हो कि। त्यो चाहिँ हामी बानेश्वरमा भन्छ जुन जुन चाहिँ ऊ छेकिने बेरीगार्ड भन्छ हामी के चाहिँ हो, त्यो भत्काउने बेलासम्म त एउटा स्थिति आइसक्ने, एउटा स्थिति आकलन गरिसक्नु पर्थ्यो नि।
Barricade.
एउटा स्थिति आकलन हुन्छ नि। निषेधित क्षेत्रभन्दा अगाडि बढिसकेपछि त राज्यले एउटा आकलन गर्नुपर्ने होला, आन्दोलनकारीले पनि एउटा मूल्याङ्कन गर्नुपर्ने होला, होइन? यो त्यसकारण यो आन्दोलन क्रान्ति हुने हो भने त त्यो मानवीय क्षति हाम्रो अनपेक्षित, मानवीय क्षति अनपेक्षित, मानवीय क्षति हामी अपेक्षा गर्दैनौँ। तर यस्तो आन्दोलनमा त मानवीय क्षति पनि हुनसक्छ भने पूर्वानुमान त सबै पक्षबाट हुनुपर्थ्यो नि।
त्यो गर्न सकिन्छ नि, राइट।
त्यो हुन नसकेको परिणाम जस्तो मलाई जुन प्रकृतिले त्यहाँ गोली चल्यो, जुन प्रकृतिले त्यहाँ मान्छे ढलेको अवस्था देखियो, त्यो हेर्दा चाहिँ हाम्रो आकलन हामीले समयमा आन्दोलनकारीको तर्फबाट पनि र राज्य निकायको तर्फबाट पनि समयमै त्यसलाई चाहिँ सूचना सम्प्रेषण हुन नसकेका कारणले गर्दा यो भएको रहेछ नि त। त्यो बुझियो नि त। सिटिङ प्राइम मिनिस्टर आफै आफै भन्दै हुनुहुन्छ उहाँले, मलाई सूचना नै सम्प्रेषण भएन भने सूचनामा ग्याप रहेछ, सूचनामा ग्याप रहेछ, त्यसको कारण त होला।
त्यो असक्षमता सिटिङ प्राइम मिनिस्टरको हो या जसले सूचना दिनुपर्ने हो त्यो निकायहरूले, तत्त निकायहरूले त्यो सिटिङ प्राइम मिनिस्टरको त्यो संरचना, व्यक्ति होइन कि त्यो संस्थालाई अवज्ञा गरेको हो?
यसलाई हामी चाहिँ यसरी बुझौँ, यसलाई हामी असक्षमता भन्नुभन्दा पनि यसलाई हामी के भन्न सक्छौँ भने प्राइम मिनिस्टरले देशमा के भइरहेछ भने सूचना माग्दै हिँड्ने होइन कि प्राइम मिनिस्टरले। सम्भव छ, सम्भव छैन। प्राइम मिनिस्टरलाई तत्त ठाउँबाट रिपोर्टिङ गर्ने कुरा हो नि त, रिपोर्टिङ गर्ने हो नि। प्राइम मिनिस्टरले त के भनिसकेका हुन्छ भने एकमुष्ट नै देशमा के भइरहेछ मलाई रिपोर्टिङ गर त उहाँले भनिसकेका हुन्छ नि।
ओके।
पटक पटक रिपोर्ट माग्ने होइन उहाँले, तत्त निकायबाट चाहिँ त्यो रिपोर्टिङ भइरहनु पर्यो। गृह मन्त्रालयबाट रिपोर्टिङ हुनु पर्यो, सिडिओ कार्यालयबाट रिपोर्टिङ हुनु पर्यो, प्रहरी हेडक्वार्टरबाट रिपोर्टिङ हुनु पर्यो, आर्मी हेडक्वार्टरबाट रिपोर्टिङ हुनु पर्यो। यहाँ त के देखियो भने यो विशेष गरी यो आर्मी चाहिँ सरकार मातहत होइन कि भन्ने भाष्य पो खडा भयो क्या यहाँ।
रिपोर्टिङ गर्न नपर्ने हो कि, अथवा रिपोर्टिङ नगर्दा पनि हुने हो कि, अथवा रिपोर्टिङ भइरहेछ भने कसरी भइरहेछ हो।
पछिल्लो घटना।
नेपाल आर्मी तुरुन्तै मोबिलाइज हुने बढी होइन हो। नेपालीको विरुद्धमा सामान्यतः नेपालको आर्मी परिचालित हुन सक्दैन नेपालीको विरुद्धमा। यो हाम्रो यो सामान्य बुझाइ, कमन, हामी कमन सेन्स भएको मान्छेले बुझ्ने कुरा हो। तर नेपाली सेना परिचालित हुनु भनेको नेपाली जनतालाई दुःख दिइहाल्नु भन्ने अर्थमा पनि होइन नि।
ओके।
नेपाली जनतालाई बचाउने हकमा त राम्राको लागि त कानुन चाहिँदैन नि, राम्रो गर्नको लागि कानुन चाहिँदैन भनेको जस्तै यो हुन सक्दैन। त्यसकारण समयमा रिपोर्टिङ नहुनु पनि एउटा यो चाहिँ भयावह अवस्था आउनुको अथवा त्यो परिणाम आउनुको एउटा अवस्था हो र रिपोर्टिङ गर्ने निकायले गर्नुपर्ने हो। किनभने एकजना प्राइम मिनिस्टरले 75जना सिडिओसँग चाहिँ सोधेर त साध्य हुँदैन नि।
राइट।
75जना सिडिओ मात्रै एउटा सिडिओ काठमाडौँको 75जना 77जना प्रहरी प्रमुखलाई चाहिँ सोधेर त साध्य हुँदैन नि। 77जना मात्रै एकजना नै हो काठमाडौँको, होइन र? त्यसकारण रिपोर्टिङ गर्ने बडीले चाहिँ, निकायले चाहिँ समयमा रिपोर्टिङ नगरेको कारणले गर्दा अथवा यसलाई आफ्नै तर्फबाट हल हुन्छ कि भन्ने प्रयास गरे पनि हुनसक्छ। त्यसलाई हामी यो चाहिँ बेनिफिट अफ डाउट पनि हामी दिउँ। यति प्रधानमन्त्रीसम्म किन पुगिहाल्ने, यो मन्त्री स्तरबाट, गृहमन्त्री स्तरबाट, यो चाहिँ प्रहरीको हेडक्वार्टरबाट अथवा सिडिओ कार्यालयबाट नै यो कुरा समाधान हुन्छ भने त्यहाँसम्म किन पुर्याउँ भने पनि हुनसक्छ। हामी बेनिफिट अफ डाउट हामी किन स्पेस त हामीले दिनु पऱ्यो नि केही न केही त।
भदौ 23 र 24 गतेकै सन्दर्भमा हामीले कुरा गरिरहँदाखेरि 24 गतेको जुन विध्वंस भएको छ नि, त्यो विध्वंसको छानबिन तपाईँले अलग तरिकाले हुनुपर्छ र 23 गतेको प्रदर्शन र त्यसपछिको जुन घटनाक्रम भयो, गोलीकाण्ड भयो, त्यसको छानबिन अलग तरिकाले हुनुपर्छ। तपाईँले भनेको कुराले मैले सही बुझेँ या केही करेक्सन गर्नुपर्ने स्थिति छ?
यसलाई यसरी बुझौँ, फरक किसिमले भन्न खोजेको मात्र होइन, एउटै निकायबाट एउटै तरिकाले पनि हुनसक्छ, तर त्यसको विश्लेषणको पाटो चाहिँ फरक फरक किसिमले विश्लेषण हुनुपर्छ। 24 गतेको घटना के हो र 23 गतेको घटना के हो भन्ने कुरा फरक फरक पाटोबाट विश्लेषण गर्नुपर्छ भनेर भन्ने मेरो आशय हो।
यसमा यिनै दुईटा घटनालाई कानुनी रूपमा र व्यवहारिक रूपमा पनि फरक फरक तरिकाले कानुनहरू आकर्षित हुन्छन् कि के?
यसरी कानुन त अब हामी जस्तो बनाए त्यस्तो भन्ने कानुन भयो। कानुन अब छानबिन आयोगको गठन गर्ने भनेर भनेपछि अनुसार
हामी त मौजुदा कानुन अनुसार त्यो घटनाक्रमलाई हेर्नुपर्ने हुन सक्छ नि त। मौजुदा कानुनले ती दुई दिनका घटनाक्रमलाई फरक फरक तरिकाले व्याख्या गर्छ, फरक फरक तरिकाले त्यो आकर्षित हुन्छ या के हुन्छ?
23 गतेको घटनालाई हामीले एउटा आन्दोलनको रूपमा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ भने 24 गतेको घटनामा धेरै व्यक्तिहरूको सम्पत्ति क्षति भएको छ। त्यो सम्पत्ति क्षति भएको कुराको जिम्मा त फेरि अब राज्यले चाहिँ सम्बोधन गर्नुपर्ने होला। त्यो फेरि राज्यले सम्बोधन गर्नको लागि पनि सम्बोधन कसरी गर्ने? पहिला छानबिन आयोगको उद्देश्य के? छानबिन आयोगको उद्देश्य भनेको आफैले कारवाही गर्ने त होइन। फेरि छानबिन आयोगले सत्य तथ्य पत्ता लगाउने हो र त्यो घटनामा को जिम्मेवार छ भन्ने कुरा उसले चाहिँ पहिचान गर्ने हो र जिम्मेवार व्यक्तिलाई कस्तो सजाय गर्न उपयुक्त हुन्छ भन्ने उसले सिफारिस गर्ने हो।
ओके।
त्यो भएको हुनाले विद्यमान कानुनले त छानबिन आयोग गठन गर्ने भनेर भन्छ। राज्यमा कुनै यस्तो घटना भयो भने सत्य तथ्य जान्न पाउने हक सम्मान गर्दै त्यस्तो हक प्रचलन गर्नको लागि छानबिन आयोग, सत्य निरूपण आयोग भनौँ न, सत्य तथ्य के भएको हो भन्ने कुरा सत्य पहिचान निर्धारण आयोग जस्तो यो बनाउने प्रचलन धेरैवटा मुलुकहरूमा छ, नेपालमा पनि पटक पटक भएको अवस्था छ। र यसले चाहिँ आफै कारवाही गर्ने नभइकन यसले सत्य तथ्य पहिचान गर्ने कुरा हो। यसले पहिचान गरी आम नागरिकहरूलाई जानकारी दिने ताकि वास्तवमा घटनामा के भयो र आगामी दिनमा यस्तो घटना नहुनको लागि राज्यले अवलम्बन गर्नुपर्ने नीति, कानुन र व्यवस्थाहरू के के हो सिफारिस गर्ने।
त्यसले सिफारिस गर्छ। ओके। अब नि सर, अब आउँ पछिल्लो समयमा यही घटनाक्रमलाई लिएर नेपाल सरकार र जेन-जी पक्षधरहरूबीच एक किसिमको सम्झौता भएको छ।
सम्झौता भएको छ।
कतिपयले यो सम्झौतालाई विस्तृत शान्ति सम्झौताको रूपमै या त्यो स्तरमा नेपाल सरकारले मान्यता दियो भन्ने एउटा तर्क छ। अर्कोतर्फ यो विषयमा यसरी सम्झौता गर्नु मुख्य मुख्य राजनीतिक दल या स्टेक होल्डरहरूलाई कुनै पनि जानकारी नदिकन नेपाल सरकारले जसरी सम्झौता गरेको छ त्यसको वैधतामा भोलि प्रश्न उठ्न सक्छ। साथसाथै केपी शर्मा ओलीले एउटा टेलिभिजन अन्तर्वार्तामा के भन्नुभयो भन्दा यसलाई हामी ओन गर्दैनौँ भोलिको दिनमा, या दलको नेतृत्वमा सरकार आयो भनेपछि यसलाई ओन गर्नुपर्ने बाध्यात्मक अवस्थामा हामी हुँदैनौँ भन्ने खालको उहाँको आशय थियो। के नेपाल सरकारले जेन-जी समूहहरू केही समूहहरू बीच भएको सम्झौता, हुन त त्यो त्यही दिन त्यही त्यो पेपर च्यातेर पनि केही जेन-जीका नेता कार्यकर्ताहरूले फालेको ती दृश्यहरू हामीले टेलिभिजनको पर्दामा देख्यौँ, सोसियल मिडियाका विभिन्न साइटहरूमा देख्यौँ, के त्यसको वैधतामाथि प्रश्न गर्ने ठाउँ छ या यस किसिमको सम्झौता गर्न नेपाल सरकारको हिसाबले स्वतन्त्र छ?
यसमा तपाईँको यो प्रश्नमा एकैचोटि तिनवटा प्रश्नहरू मैले बुझेँ।
राइट,
एउटा, नेपाल सरकारले यो सम्झौता गर्न सक्छ कि सक्दैन, एउटा वैधानिक भित्री शान्ति सम्झौता सरहको यसको चाहिँ पोजिसन हो कि होइन, र अर्को चाहिँ यो विद्यमान सरकारले अथवा न्यू कमिङ सरकार, नयाँ आउने सरकारले यसलाई चाहिँ स्वामित्व ग्रहण गर्नु पर्छ कि पर्दैन भनेर तिनवटा किसिमबाट मैले बुझेँ।
मान्यता हो कि होइन? ओन गर्छ कि गर्दैन?
यसमा एक एक गरी हामीले बुझ्न जरुरी छ।
प्लिज।
पहिला कुरा, आन्दोलनरत समूहसँग नेपाल सरकारले वार्ता गर्न सक्छ, सम्झौता गर्न सक्छ र सम्झौता कार्यान्वयन गर्न सक्छ। अन्य दल अन्य निकायहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यो सेटिङ सरकारले बुझ्ने कुरा हो, त्यो सेटिङ सरकारले अनुभूति गर्ने कुरा हो। फेरि सरकार कसको? सरकार त सबैको हो नि फेरि। र सरकारले के कुरा बुझ्नु पर्यो भने यो छलफल गर्दा जति हामी यसलाई व्यापक छलफल गर्न सक्यौँ त्यति धेरै ओनरसिप प्राप्त हुन्छ, त्यति धेरै त्यसले वैधता प्राप्त गर्छ भन्ने कुरा चाहिँ सरकारले बुझ्नुपर्ने कुरा हो यो।
राइट,
सरकारका सल्लाहकारहरूले सल्लाह दिनुपर्ने कुरा हो यो। अब सल्लाहकारहरूले सल्लाह नदिएर यो चाहिँ हुन नसकेको हो कि वा सरकार आफूले नचाहेको हो, यो चाहिँ अब चाहिँ सरकार आफै जान्ने हो, पहिलो कुरा।
ओके।
दोस्रो कुरा, विस्तृत शान्ति सम्झौता सरह यो हो कि होइन भनेर भन्ने सवालमा अब यसको कुनै यस्तो यसको स्थायी मापदण्ड म देख्दिनँ। म त्यो सरकारले आन्दोलनरत पक्षहरूको चासो र सरकार सम्बोधन गर्नको लागि त्यो चाहिँ सम्झौता गरेपछि यो सम्झौताले कानुनी बाध्यात्मक दायित्व सृजना गर्दैन। यसले भनेको यो सम्झौता पालना भएन भनेर कुन अदालतमा मुद्दा हाल्ने? हामीले अदालतमा मुद्दा हाल्ने कुरा आउँदैन। सम्झौता पालना भयो कि भएन भनेर अदालतमा मुद्दा हाल्ने कुरा आउँदैन। तर तपाईँले विस्तृत शान्ति सम्झौता भनेर भन्नुभयो, अहिले चाहिँ यो चाहिँ अब जेन-जी समूहसँग, जेन-जीका केही समूहहरूसँग नेपाल सरकारले गरेको सम्झौताको बारेमा कुरा गर्नुभयो। यो दुईवटा यो मानेमा फरक छ, यो मानेमा फरक छ कि भित्री शान्ति सम्झौता त्यति बेला नेपाल त्यति बेलाको तत्कालीन सरकार र विद्रोही नेकपा माओवादीको बिचमा भएको सम्झौतालाई चाहिँ हामीले अन्तरिम संविधानको अनुसूचीमा सूचीकृत गरेर संविधान सरह त्यसलाई मान्यता दिएका थियौँ हामीले।
विद्रोही समूह बीच। राइट।
किनभने संविधानको अनुसूचीमा त्यसलाई हामीले राखेका थियौँ। त्यसको आधारमा त्यसलाई समेत मार्गदर्शन मानेर संविधान अन्तरिम संविधान बनेको अवस्था छ। त्यो भनेको संविधानको एनेक्स पार्ट हो त्यो। र अहिलेको सम्झौता भनेको सरकारले गरेको सम्झौता हो त्यो। र अब अर्को सरकारले त्यसलाई वन गर्नुपर्छ कि पर्दैन भनेर भन्ने कुरामा चाहिँ दुई किसिमले हामीले चाहिँ यसलाई हेर्नुपर्छ। पहिला यो सरकार के हो?
जस्तो जस्तो
यो सरकार भनेको केयरटेकर सरकार हो, इलेक्सन गभर्मेन्ट हो।
यो राइट।
इलेक्सन गभर्मेन्टले गरेका के आधारभूत कुराहरू न्यू इलेक्टेड गभर्मेन्टले चाहिँ ओनरसिप लिन चाह्यो भने लिन सक्छ उसले। तर यो चाहिँ अल्पकालीन, यो चाहिँ छोटो समयको लागि गठन भएको सरकारले दीर्घकालीन असर पर्ने गरी र दीर्घकालीन सरकारको चाहिँ आफ्नो चाहिँ नीति तथा कार्यक्रम नै प्रभावित हुने गरी उसले चाहिँ त्यस्तो सम्झौता गरेको छ भने त्यो स्वीकार गर्न यो चाहिँ न्यू इलेक्टेड गभर्मेन्ट बाध्य हुन्छ भन्ने मलाई लाग्दैन।
अब एउटा बुझ्ने तरिकाले कि फागुन 21 मा निर्वाचन भएर दलहरूको सरकार आयो भने त्यो सरकारले सुशीला कार्की नेतृत्वको सरकारले गरेको जेन-जी समूहका केही पक्ष र केही समूहहरू बीच भएको सम्झौतालाई मान्यता दिनुपर्छ भन्ने
सम्झौताको सवालमा बाध्यात्मक अवस्था देख्दिनँ म, बाध्यता अवस्था म देख्दिनँ, त्यो बाध्यात्मक अवस्था म देख्दिनँ।
बाध्यात्मक अवस्था छैन।
किनभने सरकारले त्यसलाई लेजिटिमाइज गर्नलाई सरकारको आफ्नो डकुमेन्ट हो भनेर नेपाल राजपत्रमा समेत प्रकाशित भएको अवस्था छ। फेरि त्यो के हो त भन्दा सरकार र यो चाहिँ आन्दोलनरत पक्षको बिचमा भएको सम्झौता हो। यस्ता त हामीसँग दर्जनौँ उदाहरण छ त। सम्झौता यो मात्र भएको हो र यो मात्र सम्झौता भएको होइन, यस्ता दर्जनौँ छ, दर्जनौँ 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 एउटा किताब एउटा भोल्युमै तयार हुन्छ सम्झौता हामीले हेऱ्यौँ भने।
उतिखेर मधेस आन्दोलनको बेलामा भएको सम्झौताहरू पनि छन्, होइन? ओके ओके।
र यदि न्यू इलेक्टेड गभर्मेन्टले त्यो सम्झौता पालना गरेन भने त्यसको रेमेडी के त? उपचार के त त्यसको? अब अदालतमा जाने कुरा त भएन। यो त सम्झौता नै हो। यो हामी यो कमिटमेन्ट भनौँ न, सरकारको प्रतिबद्धता हो यो, हामी पुरा गर्छौँ भन्ने प्रतिबद्धता। आन्दोलनरत पक्षले प्रतिबद्धता मात्र होइन, यसलाई एक कदम अगाडि बढाएर सरकारकै के निर्णयमा यो चाहिँ गरेको भनेर राजपत्रमा प्रकाशित गरौँ त भनेर प्रकाशित गरेको अवस्था हो। किनभने राजपत्रमा प्रकाशित गर्नु भनेको त राज्यको मुखपत्र हो नि, त्यो त राज्यको सूचनाहरू प्रकाशित हुने चाहिँ, राज्यको ऐन कानुन प्रकाशित हुने त्यो चाहिँ दस्तावेज हो नि त्यो।
त्यो त
त्यो रूपमा उसले चाहिँ ग्रहण गर्न खोज्यो। तर म यति मात्र भन्न चाहेँ, यसले चाहिँ न्यू इलेक्टेड गभर्मेन्टलाई दायित्व थोपर्ने गरेर अथवा दायित्व दिने गरेर त्यो चाहिँ व्यवस्था गरेको छ भने त्यो मान्न अब चाहिँ नयाँ सरकार।
अन्तरिम सरकारले अध्यादेश मार्फत केही कानुनहरू परिवर्तन गर्ने प्रयास गरिरहेको छ, त्यसका लागि पनि दलहरूले त्यो खबरदार भन्ने खालको अभिव्यक्ति दिएको देखिन्छ। त्यो मानेमा यो सरकारलाई ती कानुनहरू चाहिँ अध्यादेश मार्फत संशोधन गर्ने अधिकार कानुनतः रहन्छ कि रहँदैन?
यसमा फेरि हामी यसलाई चाहिँ यसरी चाहिँ बुझौँ, सरकार वैधानिक छ कि छैन भन्ने एउटा प्रश्न। सरकार वैधानिक छैन भने सरकारको वैधानिकतामा चुनौती दिने हो।
ओके,
तर नेपाल फेरि सरकारविहीन अवस्था त होइन, फेरि नेपालमा सरकार त छ र सरकारले एक्जिक्युटिभ पावर त अभ्यास गर्छ उसले मात्र।
एक्ज्याक्ट छ।
यो सरकारले के गर्न सक्दैन भने यो सरकारले दैनन्दिनी काम सञ्चालन गर्नको लागि आवश्यक पर्ने कुनै पनि कामहरू गर्नको लागि कुनै बाधा व्यवधान आइपर्यो भने त्यो अल्पकालीन उद्देश्यहरू पुरा गर्नको लागि अध्यादेश जारी गर्न सक्छ यो सरकारले।
ओके,
किनभने म यो अध्यादेश नै जारी गर्न सक्दिनँ भन्ने सम्मको मेरो विचार होइन, मलाई त्यस्तो लाग्दैन। तर यो सरकारले चाहिँ अध्यादेश जारी गर्दा भोलि त समस्या छ, फेरि 6 महिनाभित्र हाम्रो पार्लियामेन्टले ओके गर्नुपर्ने भनेर भन्ने चाहिँ एप्रुभ गर्नुपर्ने भन्ने छ।
राइट राइट।
पार्लियामेन्ट 6 महिनाभित्रमा आउँछ कि आउँदैन त्यो अर्को प्रश्न छ। समयमा चुनाव हुन सक्छ कि सक्दैन त्यो अर्को चाहिँ कुरा छ।
प्रश्न छ।
हामी आज नागरिकको रूपमा हामी अझ पनि फागुन 21मा त चुनाव हुन्छ भनेर बसेका छौँ। हामी चुनाव हुन्छ, चुनाव हुनुपर्छ, चुनाव हुनुपर्छ अथवा चुनाव नहुने हो भने पनि राज्यले निकासा पाउनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हामी।
ओके ओके,
त्यो भएको हुनाले राज्यले अब कुनै पनि अब त्यो सरकारले कुनै अध्यादेश ल्याउनु पाउँदैन भन्ने हस्तमा पनि जानु हुँदैन। किनभने सरकारले त हामीले चुनाव गर भनेर भनेका छौँ, सरकारले चुनाव घोषणा गरेको छ, सरकारले चुनाव गर भनेर हामीले भनेका छौँ। अनि आवश्यक कानुन तर्जुमा नभइकन त चुनाव कसरी हुन्छ?
राइट।
त्यसकारण आवश्यक इलेक्टेड सरकारको टाउकोमा दायित्व नथोपरिने गरी यो सरकारले आवश्यक कानुनहरूको लागि अध्यादेश जारी गर्न सक्छ यसले। तर त्यो अध्यादेश कानुन बमोजिम एप्रुभ भएन भने त्यो निष्क्रिय हुने छँदैछ, निष्क्रिय हुने छँदैछ।
त्यो संविधानमै व्यवस्था छ।
तर हामीले अब तर यो सरकारले अध्यादेश जारी गर्दाखेरि त्यो संविधानका कुनै पनि व्यवस्था प्रभावित हुने गरी अध्यादेश जारी गर्न पाइँदैन। सरकारले अध्यादेश जारी गर्दा त्यसले संविधानका प्रावधानहरू चलाउँछ कि चलाउँदैन भनेर भन्ने कुरा हो। किनभने यहाँ अध्यादेश त विभिन्न विषयमा जारी हुने यहाँ छलफल भइरहेछ।
राइट।
किनभने संविधान निकायका पदहरू खाली छ, त्यसमा नियुक्ति गर्नुपर्ने होला। त्यहाँ संविधानका आफ्नै व्यवस्था छ, ऐनका आफ्नै व्यवस्था छ, होइन? त्यसरी हेर्दा संविधानका व्यवस्थाहरूमा विचलन आउने गरी अथवा संविधानका व्यवस्थाहरूमाथि असर पर्ने गरी अध्यादेश ल्याउन उपयुक्त हुँदैन, यो सरकारले ल्याउने कुरा भएन। र नियमित काम कारवाहीको लागि अध्यादेश ल्याउने अवस्थामा त्यसमा आपत्ति मान्नुपर्ने अवस्था छ जस्तो लाग्दैन। तथापि राजनीति फेरि राजनीतिक दलहरूले नै गर्ने हो। राजनीतिक दलहरूसँग परामर्श नगरिकन, छलफल नगरिकन यो अगाडि बढ्नु यो सरकारको लागि पनि यो राम्रो अवस्था, सहज अवस्था हुँदैन। यो दलहरूसँग परामर्श गर्नुपर्ने अवस्था छ।
अब अर्कोतर्फ एउटा बहस अझै पेचिलो गरेर उठेको छ, त्यो हुन त संसदमा अदालतमा पनि पुगेको छ कि संसदको पुनर्स्थापनाको विषय पनि त्यति नै चर्को रूपमा पछिल्लो समयमा उठ्न थालेको छ। नेकपा एमाले र नेपाली कङ्ग्रेसका करिब करिब 150 सांसदहरूले हस्ताक्षर गरिसकेको भन्ने कुराहरू पनि आइरहेका छन्। एकजना कानुनको अध्येता, संविधानको व्याख्याताले यो विषयलाई कसरी हेर्नु भएको छ?
हामी यसलाई अब दुईटा दृष्टिकोणबाट हामीले हेर्नुपर्छ। यसलाई एउटा संविधानले के भन्छ, कानुनले के भन्छ भन्ने दृष्टिकोणबाट हेर्नुपर्छ। अर्को चाहिँ हामी आवश्यकताको सिद्धान्त भने पनि हामी कहिलेकाहीँ त्यो शब्द प्रयोग गर्छौँ, आवश्यकताको सिद्धान्त। यो हामी संविधानको शब्द हामीले हेर्ने हो भने हामी त अब चाहिँ बाहिर भुइँ मान्छे, हामी बाहिर बसेर हामी अब्जर्भ गरेको आधारमा हामीले चाहिँ भन्ने हो भने संविधानमा हामीले हेर्दा प्रधानमन्त्री नियुक्ति भइसकेपछि पार्लियामेन्ट डिजल्भ भएको हो कि पार्लियामेन्ट डिजल्भ भएर प्रधानमन्त्री नियुक्ति भएको हो?
ओके,
दुवै कुरा अप्ठ्यारा कुराहरू थिए, दुवै कुरा अप्ठ्यारा कुराहरू थिए। यसरी हेर्दा प्रधानमन्त्री नियुक्ति भएर पार्लियामेन्ट डिजल्भ गरेको हो भने त यो संविधानको त गम्भीर उल्लङ्घन हो नि। यो त संविधानको उल्लङ्घनलाई त उल्लङ्घन भन्नु पर्यो नि। संविधान जहाँबाट उल्लङ्घन भयो त्यहीँबाट फेरि संविधान सुधार गर्ने होला नि त। सुधार गर्दा त करेक्सन त्यहीँबाट हुनु पर्यो, बिचबाट करेक्सन हुन सक्दैन।
करेक्सन त्यहीँबाट हुनु पर्यो भने त
यद्यपि यो मेरो पहिलो आग्रह यो विषयमा अदालतले छिटोभन्दा छिटो निकासा
अलिकति क्लियर हुन खोजेँ म यहाँनिर कि प्रधानमन्त्री सुशीला कार्कीको सुरुमा नियुक्ति हुन्छ, उहाँले सिफारिस गर्नुहुन्छ र प्रतिनिधि सभा विघटन हुन्छ।
पार्लियामेन्ट
उहाँले सिफारिस गर्नुभन्दा अगाडिसम्म प्रतिनिधि सभा जीवित छ।
सभा जीवित छ
प्रतिनिधि सभा जीवित भइरहेकै बेलामा उहाँ प्रधानमन्त्री नियुक्त हुनुहुन्छ। संविधानले भन्छ प्रतिनिधि सभा जीवित रहेको अवस्थामा प्रतिनिधि सभा भित्रैबाट प्रधानमन्त्री नियुक्त गर्नुपर्छ।
नियुक्ति गर्नुपर्छ।
राइट, मेरो बुझाइ सही हो?
यस यस यस
अब यो सरासर संविधानको धारामा प्रधानमन्त्रीको नियुक्तिका विषयमा उल्लेख भएको विषयभन्दा फरक तरिकाले प्रधानमन्त्रीको नियुक्ति भयो भने संविधानसँग त यो पूर्णतया बाजियो। भनेपछि भोलि अदालतमा गएर या अदालतमा जुन विचाराधीन विषय छ, यद्यपि त्यो बहस गर्नु वाञ्छनीय होला नहोला एउटा ठाउँमा होला, तर पनि एउटा क्युरियोसिटी जनमानसमा छ या तपाईँहरूलाई पनि त्यो क्युरियोसिटी होला। यस अर्थमा यो असंवैधानिक हो भनेर भन्नु
प्रारम्भिक
गलत हुन, कसरी गलत हुन जान्छ?
समयमा यसलाई कसरी बहस अगाडि बढाइएको थियो भने संविधान बचाउने कि देश बचाउने भन्ने लाइनबाट पनि बहस भएका थियो पहिला।
ओके,
यसमा हामी संविधान पनि बच्ने देश पनि बच्ने हामीले अवस्था हेर्ने हो भने संविधानभन्दा बाहिरबाट प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने त्यति बेला बाध्यता के आइपर्यो, यसको स्पष्ट जानकारी नेपाली जनताले पाएको अवस्था छैन। संसदभित्रबाट संसदको हो मूल राजनीतिक दलहरूको मूल नेताप्रति आन्दोलनकारीहरू लक्षित थिए, त्यसमा कुनै विवाद छैन। तर संसदभित्र भएका 275 जनाकै विरुद्धमा लक्षित त होइन नि।
होइन होइन।
लक्षित हो भने पनि त्यो कुरा देखिनु पर्थ्यो नि। संविधानले कल्पना गरेको, संविधानले व्यवस्था गरेको संसदभित्रबाट सरकार बनाउने प्रयत्न भयो कि भएन त्यो महत्त्वपूर्ण कुरा हो। र मलाई लाग्छ संविधानभित्रबाट र संसदभित्रबाट सरकार गठन गर्ने प्रयासै भएन। यहाँबाट संविधान उल्लङ्घनको चाहिँ प्रक्रिया आरम्भ भयो। संविधानभित्र संसदभित्र प्रधानमन्त्री बन्न योग्य व्यक्ति र सर्वसम्मत व्यक्ति कोही छ भनेर कहिले छलफल भयो? कुनै कोणबाट छलफल भयो? जनताले बुझ्ने किसिमले छलफल भयो? छलफल भएन। या कुन शक्तिले कसलाई स्टेक होल्डर मानेर चाहिँ अगाडि बढाइयो भन्ने कुरा त यो छर्लङ्ग छ नि, यो छर्लङ्ग छ नि। त्यति बेला यो विषय छलफल हुन किन सकेन? यहाँबाट नै संविधान उल्लङ्घनको प्रारम्भ भयो यहाँबाट नै।
अब त्यो विषम परिस्थितिका कारण यो गर्नुपर्ने बाध्यात्मक अवस्था आयो भनेर भन्नु पनि अनुपयुक्त हो र फेरि
बिल्कुल यस्तो अवस्था त्यहाँ हो। सिटिङ नेतृत्वहरू अस्वीकार्य भए तापनि संसदभित्रका सबै शक्तिहरू अस्वीकार्य भएको अवस्था त थिएन। त्यहाँ थियो, त्यहाँ सहमति हुन सक्ने अवस्था थियो। मेरो नेतृत्वकर्ता र निर्णयकर्ताप्रति पनि मेरो प्रश्न, त्यो पर्याप्त छलफल र अभ्यास किन भएन? अभ्यास हुन सक्थ्यो, छलफल भइरहेको थियो, तर त्यो कोणबाट छलफल किन भएन? एकजना व्यक्तिको नाम प्रस्ताव भयो, त्यो हुन सक्छ वा हुन सक्दैन। हामी हो सिटिङ प्राइम मिनिस्टर, यो अहिलेको सिटिङ प्राइम मिनिस्टर बन्न योग्य छ कि छैन त भनेर भन्दा संविधान त उहाँ प्राइम मिनिस्टर बन्न मिल्दैन, अयोग्य होइन, अयोग्य भन्न खोज्या होइन है, फेरि अयोग्य हुनु र नमिल्नु फरक कुरा हो, र संविधानले रोकेको कुरा हो।
मिल्दैन। संविधानले रोकेको कुरा गर्यो।
यद्यपि हामीले आवश्यकताको सिद्धान्त अनुसार उहाँ बाहेक अरू कसैमा पनि सहमति हुन सकेन भन्ने अवस्था त देखिनु पर्थ्यो नि।
राइट, त्यो
अरू कोहीसँग सहमतिको प्रयत्न नै किन भएन?
त्यो अभ्यासै भएन।
मुख्य कुरा त्यो। यसले के देखाउँछ भने त्यो आवश्यकताको सिद्धान्त बमोजिम गठन भएको सरकार होइन यो। के हुनु पर्थ्यो भने धेरैवटा विकल्पहरूमा छलफल हुँदाखेरि पनि सोलुसन चाहिँ त्यही मात्र आयो र यसले मात्र देशलाई निकासा गर्न सक्ने अवस्था आयो भने मात्र हामी यो सिद्धान्त प्रयोग गर्ने हो।
तर यहाँ त कुनै प्रयासै नगरेको हुनाले यो सरकारको संवैधानिकतामाथि प्रश्न उठेको त्यो स्वाभाविक हो। अब यो सरकार बन्ने प्रक्रिया ठिक कि बेठिक भन्ने कुरा त अब सम्मानित अदालतमा त्यो मुद्दा विचाराधीन छ। हामी यति मात्र आग्रह गर्न हामी सक्छौँ, समय यथोचित यो विषयमा निर्णय हुन सक्यो भने अथवा निर्णय आयो भने देशले छिटोभन्दा छिटो निकासा पाउँछ, यति मात्र भन्न सक्ने अवस्था छ।
त्यो भन्नुको अर्थ के? संसद पुनर्स्थापनातर्फ मुलुक एकपटक जानुपर्छ र त्यसलाई संविधानलाई ट्र्याकमा ल्याएर त्यसपछि बाँकी पोलिटिकल एक्टिभिटिजहरू, निर्वाचन होस् या सरकार बनाउने कुरा होस् या अहिले फेरि एउटा बहस उठ्या छ सर्वपक्षीय सरकार कुरा, त्यसपछि जानुपर्छ भन्ने हो कि के?
अहिलेको राजनीतिक निकासको एउटा महत्त्वपूर्ण विकल्पहरूमध्ये एउटा त्यो पनि हो, एउटा महत्त्वपूर्ण विकल्पहरूमध्ये एउटा त्यो पनि हो।
ओके
सरकारले यो निर्णय आउनुभन्दा पहिला फागुन 21 गते निर्वाचन गर्यो भने त निर्वाचन भयो नि। फेरि निर्वाचन गर्नु भनेको त संसद विघटनले चाहिँ वैधानिकता पाउनु हो नि।
ओके।
त्यो संसद विघटन नभएको निर्वाचन हुँदैन नि, किनभने यो परिस्थितिमा है कि संसदले आफ्नो पुरा कार्यकाल काम गरेर चाहिँ नियमित निर्वाचन भएको हुनु पर्यो, होइन भने त हाम्रो नियमित निर्वाचन नभइकन बिचमा मध्यावधि निर्वाचन, मध्यावधि खालको निर्वाचन, पार्लियामेन्ट डिजल्भ भएको कारणले गर्दा, असमयमै पार्लियामेन्ट डिजल्भ भएको कारणले गर्दा भएको निर्वाचनमा निर्वाचनको प्रक्रिया आरम्भ भएपछि त त्यो पार्लियामेन्ट डिजल्भ भएको कुराले मान्यता पाउने होला नि। फेरि समस्या यो छ नि।
अब संविधान त्यही हो, संविधानका धारा तिनै हुन्, व्याख्या गर्ने व्याख्याता त्यही सर्वोच्च अदालत हो। त्योभन्दा अगाडि केपी शर्मा ओलीले संसद विघटन गर्दै गर्दा परमादेशबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेको पनि हामीसँग नजिर छ।
नजिर
त्यो नजिर यो घटनामा आकर्षित हुन्छ कि हुँदैन फेरि?
यो नजिर, यसलाई हामीले चाहिँ यसरी हेर्नुपर्छ। पहिलाको संसद विघटनको अवस्था र अहिलेको संसद विघटनको अवस्था त्यो हामी संवैधानिक रूपमा एउटा पाटो होला, तर हाम्रो विघटनको परिस्थिति फरक थियो, यति बेला पार्लियामेन्ट डिजल्भ आन्दोलनकारीकै माग थियो कि थिएन भन्ने कुरा महत्त्वपूर्ण हो है।
ओके
फेरि आन्दोलनकारीले पार्लियामेन्ट डिजल्भ गर्नु भनेको थियो कि थिएन?
ओके,
23 गतेको आन्दोलनले पार्लियामेन्ट डिजल्भ गर्नु भनेको थिएन।
कहीँ पनि त्यो माग छैन।
24 गतेको आन्दोलनमा पनि पार्लियामेन्ट डिजल्भ भन्ने कुरा आएको थिएन। तर पार्लियामेन्ट डिजल्भमेन्टको कुरा कहिले आयो त भन्दा वार्तामा बसेर छलफल गरेपछि एक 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 गरेर मागहरू थप्दै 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 गएपछि एउटा माग के आयो?
राइट।
पार्लियामेन्ट डिजल्भ हुनुपर्छ, पार्लियामेन्ट डिजल्भ हुनुपर्छ,
त्यो फेरि सिधै भनौँ न, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेसबुक स्ट्याटसमा लेखिसकेपछि यो बहस अगाडि बढ्यो।
यो भयो भन्ने सुनिन्छ। र यसरी आइसकेपछि पार्लियामेन्ट डिजल्भ फेरि पार्लियामेन्टले काम नगरेर डिजल्भ भनेर भनेको होइन। फेरि हामीले यसरी बुझ्यौँ भने गल्ती हुन्छ। त्यो पार्लियामेन्टलाई कायम राख्दा यिनै नेतृत्वहरू आउने भएको हुनाले मात्र पार्लियामेन्टमाथि प्रहार भएको अवस्था छ। हामीले यसरी बुझ्नुपर्छ है। हामीले पार्लियामेन्ट डाइफङ्सन भएर पार्लियामेन्टले काम नगरेर पार्लियामेन्ट डिजल्भ गरेको होइन। पार्लियामेन्टबाट नेतृत्व उही नेतृत्व आउला भनेर पार्लियामेन्ट डिजल्भ गर्नु भनेको त यो त नेपालको राजनीतिक यो चाहिँ संसदीय इतिहासमा बेइमानी हो नि, यो त बेइमानी गरेको हो नि यो।
ओके
पार्लियामेन्टभित्रबाट हामी यो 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 हामी सक्दैनौँ। अहिले पार्लियामेन्ट डिजल्भ गर्दा आन्दोलनरत जेन-जी पुस्ताका साथीहरू भाइ बहिनीहरूलाई फाइदा भयो कि भएन, यो छलफलको आफ्नो पाटो छ। तर पार्लियामेन्ट रहेको भए त यति बेला संविधान संशोधन भइसक्थेन, यति बेला गरिसक्थेन, यति बेला एउटा दबाब सृजना गर्न पाइन्थ्यो नि।
राइट।
हाम्रो दबाब कहाँ सम्बोधन हुन्छ त भन्दा पार्लियामेन्टमा सम्भव हुन्छ, पार्लियामेन्टबाट सम्बोधन हुन्छ भन्ने अवस्था त रहन्थ्यो नि। अहिले के भन्नुपर्ने अवस्था आयो? अहिले एउटा समूहबाट के भन्नुपर्ने अवस्था आयो? पार्लियामेन्टमा त फेरि उही खालका मान्छेहरू आउने भए, उही खालका मान्छेहरू आउने हो भने हामी चाहिँ चुनाव हुनै दिन्नौँ हामी। यो त राजनीतिक भाषा भएन नि यो त। हामी चुनाव पनि हुन दिन्नौँ, हामीले भनेको जस्तो चाहिँ हुनुपर्छ, हामीले भनेको जस्तो भएन भने चुनाव हुन दिन्नौँ भनेर भन्ने कुरा त यो कुनै राजनीतिक विषय नै भएन। यो राजनीतिज्ञले बोल्ने भाषा नै भएन यो। हामी कि त चुनाव त्यति बेला आन्दोलनले यो संविधानलाई नै खारेज गरेको भए एउटा अवस्था बन्थ्यो, यो सबै संरचना खारेज गरेको भए एउटा अवस्था बन्थ्यो।
ओके
संविधान खारेज गरेको त अवस्था त थिएन, संविधान त बहालै थियो।
राइट। त्यही संविधानको संरक्षक र पालक भन्ने दुईटा शब्दमा टेकेर राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरेको विषय छ।
हो संविधान हो गरेको अवस्था छ, गरेको अवस्था आवश्यकता सिद्धान्त अनुसार भनेपछि यो संविधानले कल्पना गरेको संविधान छ, राष्ट्रपति छ, सर्वोच्च अदालत छ, प्रधानमन्त्री छ, नभएको हामीसँग संसद न हो। र संसद पनि संसदले काम गरेन भनेर हामीले विघटन गरेको होइन। त्यो संसदमा त नेतृत्व उही आउने भएर भनेपछि त यो चाहिँ राजनीति भाषा भएन यो।
अब मलाई करेक्सन यहाँनिर गर्नु होला कि भनेपछि के जुन बहस संसद पुनर्स्थापनाको भइरहेको छ अहिले राजनीतिक वृत्तमा, त्यो बहस जायज छ?
यस्तो यो संवैधानिक बहस होइन, यो राजनीतिक बहस हो। यो हामी दुई किसिमबाट हेर्नुपर्छ हामीले, संवैधानिक बहस र राजनीतिक बहस। संविधानले संविधानको भाषा, अक्षर र त्यसको भावना, भाषा, अक्षर, भावना हेर्छ संवैधानिक बहसले भने राजनीतिक बहसले राजनीतिक अनुकूलता हेर्छ, जोड घटाउ राजनीतिक अनुकूलता हेर्छ। राजनीतिक शक्ति र राजनीतिक दलहरूबाट संसद पुनर्स्थापनाको माग गर्नु त्यो स्वाभाविक हो र जायज पनि हो, स्वाभाविक पनि हो, जायज पनि हो।
ओके।
संविधान रूपमा संवैधानिक कसीमा त्यो उपयुक्त छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। र मैले फेरि पनि भने, हामीले हेरिरहँदा अदालतको निर्णय आउनुभन्दा पहिला निर्वाचन प्रक्रिया अगाडि बढ्यो भने के हुने, के हुने? यसतर्फ चाहिँ सरकारवाला निकायहरूले मलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
अब यसो भनियो भनेपछि जुन यो टड्कारो बहस, एउटा तपाईँले राजनीतिक बहस र एउटा कानुनी पाटो या संवैधानिक पाटोको कुरा गरिरहँदा यो कुराहरूको निर्क्योल नगरिकन निर्वाचनमा जानु फेरि वाञ्छनीय हो कि होइन?
संवैधानिक बहस यसरी सरकारले त निर्वाचन गर्ने प्रयत्न गरिहाल्छ। सरकारको भाषा र राजनीतिक दलको भाषा हेरौँ न। अहिले सरकारको भाषा यो छ, संविधान त संसद विघटन भइसक्यो, हामीसँग संसद छैन र अदालतले संसद पुनर्स्थापित नगरेसम्म संसद आफै पुनर्स्थापित हुँदैन। यो सरकारको भाषा हो यो।
ओके।
त्यसकारण हामीलाई प्राप्त 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेट अनुसार हामी निर्वाचन गर्छौँ, किनभने हामी पार्लियामेन्ट छैन हामीसँग।
अब यदि फागुन 21 मा निर्वाचन भएन भने संसद पुनर्स्थापना हुनु निर्विकल्प हो।
फागुन 21 गते, यसलाई पनि हामी दुई किसिमले हेर्नुपर्ने हुन्छ। फेरि फागुन 21 गते चुनाव हुँदैन, हुन्छ कि हुँदैन भन्ने पाटोबाट चुनाव हुन्छ भन्ने कुरा चाहिँ हाम्रो तथ्यगत कुरा, चुनाव हुँदैन भन्ने चाहिँ हाम्रो अनुमान।
एक्ज्याक्टली।
चुनाव हुन्छ किनभने चुनाव हुन्छ भने तथ्यगत कुरा किन भनेको भने चुनाव त घोषणा भइसक्यो नि, चुनावको लागि सरकार आफ्नो तयारीमा लागिसक्यो नि, चुनाव नहोला कि भनेर भनेको थिएँ, फागुन 21 मा चुनाव गर्न तयारी पनि नपुग्यो कि भन्ने आशयबाट पनि हो। फेरि फागुन 21 गते गर्ने चुनावमा राजनीतिक दलहरू सहभागी हुन्छ कि हुँदैन भनेर भन्ने एउटा पाटो हो। यो मैले त आफ्नो विचारहरू व्यक्त गर्ने क्रममा मैले सुरुदेखि नै यो सिटिङ गभर्मेन्टलाई मैले चाहिँ सुझाव दिइरहेको थिएँ, यो सरकारको प्रायोरिटी भनेको छानबिन र प्रतिवेदन हो कि यो सरकारको प्रायोरिटी भनेको निर्वाचन हो।
ओके।
यो दुईटा सँगैसँगै जान सक्दैन, प्लिज यो दुईटालाई सँगैसँगै नलानु होला, नलानु होला, सँगैसँगै नलानुहोस् भन्ने मेरो
जुन चाहिँ सँगसँगै भइरहेको छ, जुन चाहिँ गभर्मेन्टले सँगसँगै लग्दैछ।
लगिरहेछ, लान खोजिरहेछ। यता छानबिनलाई पनि द्रुत गतिमा लान खोजिरहेछ, यता चाहिँ निर्वाचनलाई पनि द्रुत गतिमा लान खोजिरहेछ। र छानबिन आयोग आफै चाहिँ फेरि यो चाहिँ आफ्नो दायराभन्दा बाहिर गएको अवस्था देखिन्छ अहिले। त्यो कुन मानेमा भने छानबिन आयोगका सदस्यहरू छानबिन आयोगमा आउनुभन्दा पहिला उहाँहरूको दृष्टिकोण छताछुल्लो भएको अवस्था छ र छानबिन आयोगमा रहेकै व्यक्तिहरू पटक पटक मिडियामा आएर बोल्ने काम भइरहेछ।
Okay okay okay.
त्यो छानबिन समितिमा बसेका मान्छेहरू मिडियामा आएर बोल्न मिल्छ कि मिल्दैन? उहाँहरूको त्यो इथिकल कुराहरू त्यो गर्नुपर्ने अवस्था हो कि होइन? छानबिन आयोगको हवाला दिएर सूचनाहरू जुन बाहिर आइरहेछ नि, हामी जसरी भए पनि हामी बयान लिएर छोड्छौँ, त्यो भनेको के हो? त्यो के भनेको थियो? छानबिन आयोगले हामी जसरी भए पनि बयान लिन्छौँ, त्यो भनेको दुईजना व्यक्तिको मात्र मामिला हो र यो जसरी भए पनि बयान लिन्छौँ भनेर उसको त इन्स्ट्रुमेन्टले काम गर्ने हो, उसको स्ट्राटेजीले काम गर्ने हो, ऊ मिडियामा बोल्दै हिँड्ने होइन। हामी जसरी भए पनि हामी बयान लिन्छौँ, बयान त लिँदा भयो त, बयान त केले रोकेको छ र? बयान दिन आउँदैन भनेर भनिसक्यो, बयान दिन आउँदैन भनिसकेपछि त त्यसको उपचार के गर्दा भयो त। अब छानबिन आयोग किन अलमल किन गरिरहेको थियो फेरि? उहाँ छानबिन आयोगले भन्न सक्छ नि, 7 दिनभित्र बयान गर्न आउने, 7 दिनभित्र बयान गर्न आएन भने कानुन बमोजिम हामी सिफारिस गर्छौँ, अनि गर्दा भयो त त्यो सिफारिस। अनि यसमा अन्यथा मानिरहनु पर्ने कुरा छैन, यो बिचमा बिच्काइरहनु पर्ने अवस्था छैन।
बयानबाजी वक्तव्यबाजी जरुरी छैन।
त्यो त संयन्त्र, त्यसका नीति, त्यसका चाहिँ चेन अफ कमान्ड होला, त्यहाँभित्र पनि कुन काम कसले गर्ने भनेर त्यहाँ जिम्मेवारी भएको दिएको होला, छानबिन आयोगलाई कर्मचारी दिएको होला, छानबिन आयोगलाई आवश्यक पर्ने संयन्त्रहरू दिएको होला। त्यो संयन्त्रले काम गर्ने हो नि, बाहिर भन्दै हिँड्ने चाहिँ होइन नि त्यो त। अनि यसले अनि यो चुनाव गर्ने वातावरण सृजना गर्छ कि चुनाव बिथोल्ने वातावरण सृजना गर्छ कि? यो सरकारले के भन्न सक्नु पर्यो भने हामी छानबिन गर्छौँ, छानबिन हाम्रो प्राथमिकता, अनि हामी चुनाव पनि गर्छौँ, चुनावमा सहभागी भयो हौ नभए नहौ, तर हामी चुनाव चाहिँ गर्छौँ कि यो भन्नु पर्यो के के भन्नु पर्यो भने हामी छानबिन गर्छौँ, छानबिन चाहिँ सबैलाई विश्वासमा लिएर हामी छानबिन गर्छौँ, हामी प्रतिवेदन सार्वजनिक गर्छौँ र त्यो प्रतिवेदन बमोजिम कारवाही गर्ने जिम्मेवारी चाहिँ नयाँ निर्वाचित भएर आउने सरकारलाई हामी दिन्छौँ।
अब यो एउटा बहस त छँदैछ, तर त्योभन्दा माथि बढेर अर्को एउटा कुरा के पनि आयो भन्दाखेरि संविधान संशोधन पनि गर्छौँ भन्छ सरकारले।
संविधान संशोधन कसरी गर्ने? संविधान संशोधन यही त यो जेन-जी समूहका भाइ बहिनीहरूसँग भएको सम्झौतामा त्यहाँ पनि त्यो कुराहरू उठेको छ।
एक्ज्याक्टली, राइट, रिटर्न छ,
त्यो कुरा उठाइ चाहिँ यो संविधान संशोधन हामी सबैजनाको आवश्यकता हो। कम्तीमा पनि यो मुद्दालाई हामी आगामी सरकारलाई पनि विचार गर्न सजिलो होस्, आगामी सरकारलाई पनि पुँजीको रूपमा स्वीकार गर्न सजिलो होस्, नैतिक दबाब सृजना होस् भनेर गरेको सम्झौता हो यो। यो सरकारले संविधान कसरी संशोधन गर्न सक्छ? अध्यादेश ल्याएर संविधान संशोधन गर्ने? यो सरकारसँग अध्यादेश बाहेक अरू के छ उपायहरू?
संसद छैन।
संविधान संशोधन गर्नलाई अब अध्यादेश ल्याउने, अब भोलि संविधानको हालत के हुन्छ होला? भोलि संविधानको मर्यादा, संविधानको जुन चाहिँ एउटा चाहिँ ओझ भनौँ न हामी, ओझ, त्यो संविधानको ओझ कहाँ पुग्छ होला भोलि त्यो हाम्रो? त्यसकारण यतातर्फ अलिकति मैले भने यसले गर्दा एउटा राजनीतिक सहकार्यको वातावरण निर्माण हुन्छ कि राजनीतिक सहकार्यको वातावरण चाहिँ थप भड्किन्छ। यो विषयमा चाहिँ सरकारले पूर्ण रूपमा चाहिँ विचार पुर्याओस्, विचार गरोस् भन्ने चाहिँ मेरो आग्रह छ मेरो।
अब अघि तपाईँले भन्नुभयो नि छानबिनको कुरा निर्वाचनको कुरा सँगसँगै जान सक्दैन,
सँगसँगै जाँदा कठिन हुन्छ भन्ने मेरो कुरा हो, सक्दैन भन्ने होइन, कठिन हुन्छ, कठिन हुन्छ।
कठिन हुन्छ। त्यति मात्रै होइन, त्योभन्दा अगाडि बढेर संविधान संशोधन पनि गर्छु, त्यसअनुसार जेनजीसँग सम्झौता पनि गरेको छ। भनेपछि तिनवटा कुरा सँगसँगै लिएर जान्छु भन्ने म्यान्डेट यो सरकारलाई हो र भन्ने प्रश्न आजको दिनमा इन्भर्टेड कमाभित्र छ नि, होइन?
यसले के देखाउँछ भने सरकार आफ्नै शक्तिमा अडेको छ कि सरकार कहीँ अडेको छ भनेर यसले म्यासेज दिन्छ। जस्तै म तपाईँलाई चाहिँ
निकै ठुलो शङ्का गर्नुभयो,
उदाहरण दिन चाहन्छु। म तपाईँलाई हिजोका इलेक्टेड प्राइम मिनिस्टर हुँदा उसको पछाडि राजनीतिक पार्टी हुन्थे, उसको पछाडि चाहिँ निश्चित सङ्ख्याको सांसदहरू हुन्थे, उसको पछाडि पार्टीका कमिटीहरू हुन्थे, उसको पछाडि उसलाई जति लाख भोटर छ त्यति लाख भोटर हुन्थे र त्यो शक्तिको आधारमा उसले चाहिँ आफ्नो चाहिँ नीति तथा कार्यक्रम चाहिँ उसले प्रस्तुत गरेर आफ्नो योजना प्रस्तुत गरेर अगाडि बढ्थे।
जनमत हुन्थ्यो।
तर यो सरकारको पछाडि को छ त? हामी जनता त छ, तर जनता को? जनता त छ। भोलि यो सरकारको पक्षमा भोलि एउटा चाहिँ बहस सृजना गर्नुपर्ने अवस्था आयो भने पछाडि को छ त? त्यसकारण यो सरकारलाई जेन-जीको नाममा अथवा कुनै समूहको नाममा अथवा राजनीतिक दलको नाममा अथवा अरू नागरिक समाजको नाममा जे जे भन्यो त्यो चाहिँ गर्दै जाने त होइन नि। यो सरकारले त बहस गर्नु पर्थ्यो नि। सरकारले त त्यो सम्झौता गर्दाखेरि पनि हाम्रा चाहिँ सरकारवाला चाहिँ जेन-जीका नेताहरूसँग, जेन-जीका चाहिँ प्रतिनिधिहरूसँग के छलफल गर्न सक्नु पर्थ्यो भने प्रष्ट रूपमा संविधान संशोधन गर्ने हाम्रो म्यान्डेट होइन भनेर भन्न सक्नु पर्थ्यो नि।
राइट
त्यो गल्ती त सरकार गठन गर्ने बेलामै गल्ती भयो नि, किनभने सरकार गठन गर्ने बेलामै हामी तुरुन्तै सबै थोक गर्छु भन्ने म्यासेज गयो नि। अनि अहिले त माग्नु स्वाभाविक हो नि त जेन-जीले। तपाईँको प्रतिबद्धता के थियो? हाम्रो सबै माग पुरा गर्छु भन्ने थियो, अहिले माग किन पुरा गर्नु भएन?
राइट।
यति कुरा पनि तपाईँ नलेख्ने, उति कुरा पनि तपाईँ नलेख्ने, यो पनि तपाईँ नलेख्ने, ऊ पनि त नलेख्ने भन्न थाले नि। अहिले सरकारको सीमा र क्षमता कति हो भन्ने कुरा त सरकार गठन गर्ने बेलामै छलफल हुनुपर्थ्यो नि त।
अब यो एउटा पाटो भयो। यो भइरहँदाखेरि हाम्रो एउटा प्रश्नै छ कि यो सबै कुरा भइरहँदाखेरि तपाईँ नेपालको आन्तरिक लोकतन्त्रलाई चाहिँ कसरी हेर्नु भएको छ?
आन्तरिक लोकतन्त्रको बारेमा छलफल गर्दा हाम्रो आन्तरिक लोकतन्त्र कमजोर छ, त्यसका आफ्नै कारणहरू छन्, कारणहरू के के छन् भने आन्तरिक लोकतन्त्र किन हाम्रो कमजोर छ भने हुन त हाम्रो लोकतान्त्रिक इतिहासभन्दा भारतको लोकतान्त्रिक इतिहास लामो होइन, पाकिस्तानको लोकतन्त्र इतिहास लामो होइन, साउथ एसियामा हामी लामो लोकतन्त्र अभ्यास गरेका मुलुकहरूमध्ये पर्छौँ हामी नेपाल। यद्यपि लोकतन्त्र बलियो हुनलाई लोकतन्त्र मात्र बलियो भएर हुँदैन, लोकतन्त्र बलियो हुनलाई त्यसका संस्थाहरू, राजनीतिक संस्थाहरू बलियो हुनुपर्छ, राजनीतिक संस्कारको विकास हुनुपर्छ, राजनीतिक दलहरू बलियो हुनुपर्छ।
यस्तो अवस्था आयो, एउटा स्टेजमा पुगी, एउटा अवस्थामा पुगिसकेपछि कानुनले मात्र सबै सोल्युसन दिन्छ भनेर भन्ने होइन। हामीसँग नैतिकता छ, सदाचार छ, विश्वास छ, आस्था छ, यो सबैले लोकतन्त्रलाई बलियो बनाउने हो नि। हामीले चाहिँ लोकतन्त्रका आधारहरू, लोकतन्त्रका लागि नभई नहुने संस्थाहरू कस्तो बनायौँ हामीले? यो सबैले राजनीतिकरण गरेको कुरामा त विवाद छैन नि। सबै राजनीतिक दलहरूले आफ्नो क्षमता अनुसार राजनीतिक संस्थाहरूलाई त भत्काएकै हो नि, अथवा डाइफङ्सन गरेकै हो नि, अथवा त्यसलाई चाहिँ एक खालको चाहिँ नियुक्ति गर्ने थलो बनाएकै हो नि।
हो, राइट राइट,
यहाँ अप्रिय लाग्दा लाग्दै पनि, सुन्न नचाहँदा नचाहँदै पनि एउटा पदमा अब तिमीले देशलाई सेवा गर्न पुग्यो भनेपछि त्यहाँ गयो हो नि, त्यहाँ गयो हो नि।
हो
एउटा निकायमा तिमीलाई सेवा पुग्यो, अब यो त देशकै लागि सेवा पुग्यो भने तिमी अब पेन्सन खाएर बस भनेर भन्यो नि, त्यसपछि ऊ अर्को पदको लागि योग्य हुने, यो किसिमले नियुक्ति भयो नि। भन यसले त के गर्यौँ भने हामी निजामती कर्मचारीलाई पनि नबोल्ने बनाइदियौँ कि हामीले आश र तासमा राखेर नबोल्ने बनाइदियौँ नि हामीले। यसले गर्दा के हो भने संवैधानिक निकायहरू छन्, राज्यका संरचनाहरू छन्, त्यसलाई त हामीले काम नगर्ने बनायौँ क्या, त्यसलाई हामी निष्क्रिय बनाइदियौँ त्यसलाई हामी, कि आशमा कि त्रासमा, के आश र त्रासमा हामीले त्यसलाई निष्क्रिय बनाइदियौँ नि। लोकतन्त्रलाई बलियो बनाउने त निकाय त त्यही होला नि। आन्तरिक राजनीतिक दलको लोकतन्त्र कति बलियो हुन्छ भन्ने कुरा निर्वाचन आयोग कति बलियो छ भन्ने कुराले तय गर्ने होला नि। निर्वाचन डिक्लेयर भइसकेपछि निर्वाचन आयोग भनेको त डिफ्याक्टो गभर्मेन्ट हो त्यो भनेको, उसले सिटिङ प्राइम मिनिस्टर समेत उसले कारवाही गर्न सक्छ, उसले चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन गर्यो भने।
हो। एकजना निर्वाचन आयुक्तले मसँग के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि निर्वाचन आयोग त बालुवाटारको बलेसीको पानी पनि निर्वाचन आयोगमा पुग्नु हुँदैन, त्यो खालको इन्डिपेन्डेन्सी त्यो निर्वाचन आयोगले कायम हुनुपर्छ भनिरहँदाखेरि आज चाहिँ निर्वाचन आयोगका मान्छेहरू बलेसी भन्दा पनि ढोकाबाट सरासर बालुवाटार प्रवेश गर्छन्।
यस हुनुपर्ने हुनुपर्ने हो भन प्रवेश गर्छ भनेपछि यस्तो अवस्थामा त्यो हामीले एउटा त्यो उदाहरण मात्र हो।
त्यो अवस्थामा निर्वाचन आयोगको त्यो अक्षुण्णता चाहिँ कसरी कायम भयो र भन्ने तर्क गर्नुहुन्थ्यो कि।
हामीले सार्वजनिक पद धारण गरेको हरेक व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्छ भनेर अख्तियार आयोग बनाएको हो नि।
राइट।
आजको अवस्था के छ? हामीले काबिल मान्छे सिफारिस होस् भनेर लोकसेवा आयोग बनाएको हो नि। राज्यको पैसा एक पैसा पनि दुरुपयोग नहोस् भनेर महालेखा परीक्षक बनाएको हो नि। सबै नागरिकहरूले आत्मसम्मान अनुभूति गर्न सकोस् भनेर मानवाधिकार आयोग बनाएको हो नि। हामीले विभिन्न आयोगहरू बनाएको हो नि। के यो आयोगले संवैधानिक रूपमा अपेक्षित डेलिभरी दिन सकेका छ त? अनि लोकतन्त्रलाई बलियो बनाउने त यिनीहरूले नै होला नि। ल, राजनीतिक दलहरूको आय र व्यय हिसाब पारदर्शी छ त? हामी छ भन्न सक्छौँ? निर्वाचन खर्चमा हामीले सीमा तोकेका छौँ नि, त्यो सीमा पालना भएको छ भन्ने लाग्छ? र एउटा राम्रो मान्छे, जो मान्छे म देशको सेवा नै गर्छु भनेर भन्ने मान्छे चुनाव लड्न सक्ने अवस्था छ अहिले भन्दा लोकतन्त्रलाई बलियो बनाउने फ्याक्टरहरू त यिनै होला नि। राजनीतिक दलहरू समावेशी छन्, राजनीतिक दलहरू जवाफदेही हुन सकेको अवस्था छ। यो भन्दा त लोकतन्त्रको पाटोहरू त यिनीहरू होला नि, यिनीहरूले लोकतन्त्र बलियो बनाउने होला नि। भने लोकतन्त्रका वरिपरिका संरचनाहरूलाई हामीले कमजोर बनाएर लोकतन्त्र बलियो चाहिँ कसरी हुन्छ? यो कुरामा त हामीले ध्यान दिनु पर्यो यो कुरामा। त्यसकारण यो मानेमा हेर्दा राजनीतिक संस्थाहरू बलियो छैन भने नेपालको लोकतन्त्र बलियो छ भने हामीले कसरी भन्न सक्ने अवस्था छ र? कसरी लोकतन्त्र छ? नागरिकलाई लोकतन्त्र त 5 वर्षमा जम्मा 5 सेकेन्ड आउँछ, त्यो भनेको मत छाप लाउने बेलामा। त्यसपछि उसको लोकतन्त्र कहाँ पुग्छ थाहा थिएन। त्यसपछि ऊ आफैले मेरो लोकतन्त्र कहाँ छ भनेर खोज्दै हिँड्नुपर्ने अवस्था छ। त्यसपछि यो खालको हामी अभ्यास गरिरहेछौँ नि। खोइ हामीले निर्वाचित व्यक्तिहरूलाई जवाफदेही बनाउन सकेको खोइ? एउटा नेता निर्वाचित भइसकेपछि ऊ अर्को चुनावमा मात्र गाउँ फर्किन्छ, ऊ चुनावमा गाउँ फर्किने। फेरि हामी कस्तो संस्कार हामी विकास गऱ्यौँ? हरेक सांसदलाई विकास बजेट दिनुपर्ने रे। यो कुनै चाहिने कुरा हो? यस कुनै सांसदले विकास गर्ने हो? पैसाको खर्च त सरकारले गर्ने होला नि, एक्जिक्युटिभ बडीले गर्ने होला नि, सरकारको चाहिँ निकाय मार्फत खर्च हुने होला नि। अब हामी बजेट भाषणमा के छलफल गर्छौँ? यो बजेट पऱ्यो कि परेन, यो बजेट पऱ्यो कि परेन हामी छलफल गर्दैनौँ। एउटा सांसदले 5 करोडको योजना उसले पाए कि पाएन, अर्को सांसदले 5 करोडको योजना पाए कि पाएन, उसले मैले राम्रो नीति बनाएँ भनेर गर्व गर्दैन। उसले मेरो निर्वाचन क्षेत्रमा यति करोड पैसा पारेँ भनेर उसले गर्व गर्छ। अनि यसले लोकतन्त्रलाई बलियो बनाउँछ कि यसले कमजोर बनाउँछ?
अब
यसले विधि र शासनलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ?
हामी अन्त्यतिर छौँ।
यसको आधारमा मूल्याङ्कन गर्छ।
भर्खरै सम्पन्न नेकपा एमालेको महाधिवेशनका विषयमा केही टिप्पणी छ तपाईँको? एमालेको भर्खरै सम्पन्न 11औं महाधिवेशन र त्यसको नेतृत्वमा केपी शर्मा ओलीको अनुमोदन
माझ आइसक्यो।
भइसकेको अवस्था छ।
भइसकेको अवस्था, यसमा के टिप्पणी छ?
यसमा मेरो टिप्पणी यति मात्र, मेरो टिप्पणी यति मात्र, लोकतान्त्रिक नेकपा एमालेको विधान, मैले प्रायः सबै पार्टीको विधान हेरेको थिएँ मैले। नेकपा एमाले लोकतान्त्रिक पार्टी भनेर आफूलाई दाबी गर्छ। नेकपा एमाले आफ्नो नियमित समयभन्दा अगाडि अर्ली
महाधिवेशन गर्यो।
महाधिवेशन गरेको अवस्था छ र उसले आफ्नो आन्तरिक लोकतन्त्रलाई उसले सिद्ध गरेको अवस्था छ निर्वाचन मार्फत। व्यक्ति को आयो र को पराजित भयो एउटा पाटो छ, उसले निर्वाचन मार्फत लोकतन्त्रको अभ्यास गर्यो। अहिलेको समयमा यति अभ्यास हुनु पनि ठुलो कुरा हो भन्ने लाग्छ मलाई। अब नेतृत्वमा को मान्छे आएर कसरी आयो भन्नेतिर चाहिँ अब म प्रवेश गर्न चाहन्न यो विषय।
अब कङ्ग्रेसको आउने महाधिवेशन पुसमै गर्ने भनिएको छ, यद्यपि केही संशयहरू व्यक्त छन्, त्यसका विषयमा केही टिप्पणी छ?
नेपाली
एक्ज्याक्टली।
कङ्ग्रेस लोकतान्त्रिक पार्टीहरूमध्ये नेपालको लोकतान्त्रिक पार्टी हो भन्ने आफूलाई दाबी गर्ने पार्टी हो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसको महाधिवेशन समयमा गरेर बाँकी राजनीतिक दलहरूलाई सन्देश दिनुपर्ने पोलिटिकल पार्टी अब गर्नुपर्ने हो कि होइन चाहिँ नेपाली कङ्ग्रेसले नै जान्ने कुरा है। फेरि एमालेको एमाले जान्ने कुरा भयो, नेपाली कम्युनिस्ट पार्टीको नेपाली कम्युनिस्ट पार्टीले जान्ने कुरा भयो, काङ्ग्रेसको काङ्ग्रेसले जान्ने कुरा भयो। हामी सबै पार्टीहरू बलियो हुनुपर्छ भन्ने शुभेच्छा राख्ने व्यक्ति, हामी शुभेच्छा राख्ने व्यक्ति। अब नेपाली काङ्ग्रेसको सन्दर्भमा हामीले हेर्दा नेपाली काङ्ग्रेसले महाधिवेशन गर्न नसक्नका कारणहरू उसको कार्यकर्तालाई प्रत्यक्ष रूपमा, आम नेपाली जनतालाई अप्रत्यक्ष रूपमा जवाब दिनुपर्छ। हामी पार्टीको कार्यकर्ता त होइन, तर पार्टीको जनता त हो नि। हामी शुभेच्छुक त हामी सबै 3 करोड नेपाली नै हामी सबै शुभेच्छुक हौँ नि, हामी सबै पार्टीको शुभेच्छुक हौँ नि। र हामी काङ्ग्रेसबाट जति आशा गर्छौँ, एमालेबाट आशा गर्छौँ, नेपाली कम्युनिस्ट पार्टीबाट हामी आशा गर्छौँ नि भने यो किन हुन सकेन, हुनुपर्नेको कुरा के हो, नहुनुपर्ने कारण के हो त? अब आफ्नो कार्यकर्तालाई भन्नु पऱ्यो नि, लोकतान्त्रिक पार्टीले यति कुरा चाहिँ गर्नुपर्छ।
अब अहिले चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी, अब उसका विषयमा कुरा गरिएन भने बायस जस्तो रहला। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले कसरी हेर्नु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको राजनीतिक दलहरूमा लामो समयदेखि राजनीतिक रूपमा स्थापित दलहरूको विकल्पको रूपमा प्रस्तुत भएको दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विकल्प नेपाली जनताको लागि मूलधारको राजनीतिक दलहरूको एउटा विकल्प दल हुन सक्छ र विकल्प दलको रूपमा प्रस्तुत हुने उसले प्रयत्न गर्नुपर्छ। कता कता यसले पनि मलाई परिपक्वतामा अलिकति समस्या, परिपक्वतामा समस्या, किनभने यो राजनीति भनेको यो इमोसनल भएर मात्र हुँदैन भनेर भन्छु म। Balance of emotion and profession क्या।
राइट।
राजनीति भनेको युवा भनेर मात्र हुँदैन, त्यहाँ अनुभवले काम गर्नुपर्छ। अनुभव भनेर मात्र पनि हुँदैन, हिँड्न पनि सक्नुपर्छ कि फेरि। हिँड्ने जोस जाँगर र अनुभवको फ्युजन हुनुपर्ने कुरामा हिँड्ने जोस जाँगर चाहिँ छ, तर त्यसमा कता कता अलिकति अनुभव थप गर्नुपर्ने हो कि, त्यसको लागि अलिकति परिपक्वता प्रस्तुत गर्नुपर्ने हो कि। किनभने नेतृत्वले बोल्यो भने मात्र जनताले बुझ्ने हो, तर नेतृत्वले बोल्ने भन्दैमा बोले बोले गर्नु चाहिँ हुँदैन भन्ने लाग्छ मलाई। बोले बोले गर्नु चाहिँ हुँदैन, नेतृत्वले बोल्नुपर्छ अनि मात्र बुझ्छ।
यस अर्थमा रासोपा आजको मितिमा कसरी वैकल्पिक शक्ति भयो त फेरि?
यस्तो वैकल्पिक शक्ति मैले यो मानेमा भने मैले रासोपा मात्र वैकल्पिक शक्ति भनेको होइन। मैले जुन हाम्रो 48 सालको चुनावमा भएका राजनीतिक दलहरू 56मा आउँदा केही थप भए, जुन थप भए आफूलाई वैकल्पिक शक्तिको रूपमा प्रस्तुत गरे। 56 सालसम्म आइपुग्दा हामी फेरि 64 सालमा हामी संविधान सभा चुनाव गऱ्यौँ, नेकपा माओवादी, तत्काल नेकपा माओवादी निर्वाचनमा आए, नेकपा माओवादी आफूलाई विकल्पको रूपमा प्रस्तुत गर्यो। त्योभन्दा पछाडिको चुनावमा 74मा केही दलहरू थपिए, आफूलाई विकल्पको रूपमा प्रस्तुत गर्यो। रासोपा यो हकमा विकल्प हुन सक्छ कि ऊ संसदको एउटा चाहिँ एउटा थर्ड फोर्थ लार्जेस्ट पार्टी त हो नि हो पार्लियामेन्ट। किनभने हामी राजनीति विश्लेषण गर्दा हामी कसरी गर्छौँ भने कुनै अमुक पार्टीको समर्थक कति छ भन्ने कुरा अर्को इलेक्सन नभएसम्म अघिल्लो इलेक्सनको आधार हो नि त। किनभने कसको मानौ एउटा दलले 3 लाख मत ल्याएको छ, अर्को चुनावमा त कति लाख मत ल्याउँछ थाहा थिएन नि। अर्को चुनाव नभएसम्म उसको जनमत त 3 लाख हो नि, उसको जनमत 3 लाखको आधारमा हामीले विश्लेषण गर्ने हो नि।
त्यो 3 लाखको आधारमा व्याख्या गर्ने।
किनभने अघिल्लो चुनावमा उसले जुन विकल्प प्रस्तुत गर्यो नि त्यो त हो। अहिले नयाँ दलहरू धेरै आएको छ, अहिले नयाँ दलहरू धेरै दलहरूले चाहिँ काम गर्ने अवस्था छन् अहिले। तर अझ पनि हामी धेरै दल विकल्पता दियौँ, तर त्यसले एउटा हङ पार्लियामेन्ट बन्न सक्ने अवस्था, कसैको मेजोरिटी नपुग्ने अवस्था। जति दलहरू बढी भयो उति प्रतिनिधित्व बढ्ने त भयो, जति प्रतिनिधित्व बढ्यो उति दलहरूको सिट घट्ने होला। यसले गर्दा पार्लियामेन्टमा फेरि एउटा चाहिँ मिलिजुली सरकार बनाउनु पर्ने अवस्था पो आउने हो कि भन्ने एउटा डर त छ। तर यो मानेमा मैले रासोपा मात्र वैकल्पिक पार्टी होइन कि त्यसको साथसाथै अघिल्लो चुनावको आधारमा ऊ वैकल्पिक दलको रूपमा प्रस्तुत भयो। त्यसको साथसाथै अरू धेरै दलहरू चाहिँ अहिले चाहिँ क्रियाशील आयोगमा दर्ता चाहिँ क्रियाशील भएका छन्।
आयोगमा दर्ता छन्।
त्यो वैकल्पिक शक्ति हो कि होइन त चुनावमा आफूले सिद्ध गर्ने कुरा हो, त्यो अरूले भन्ने कुरा होइन, आफूले सिद्ध गर्ने कुरा हो। म वैकल्पिक हुँ र म वैकल्पिक रूपमा स्थापित हुन्छु र म वैकल्पिक रूपमा स्थापित भएँ, यो हुन्छु, हुँदैछु र भएँ भन्ने कुरा चाहिँ स्वयं दलले डिक्लेयर गर्ने कुरा हो। त्यो चाहिँ अब अरूले चाहिँ अब चाहिँ स्थापित गरिदिने, अरूले वैकल्पिक बनाइदिने भन्ने कुरा त यो सान्दर्भिक हुँदैन।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक, अधिवक्ता, प्राध्यापक मिलन श्रेष्ठ। आजको एपिसेन्टरको बहस सकेको छ। बिदा दिनुहोस्, नमस्कार।